यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह र स्वागत छ तपाईँलाई आजको सेवामा। धन्यवाद हाम्रो सञ्चालकज्यूलाई, धन्यवाद हाम्रो वर्सिप टिमलाई। हामी परमेश्वरको जीवित वचन प्रकाशको पुस्तकमा पुगेका छौँ। हामीले एक अध्यायको 1 देखि लिएर 8 पदसम्म हेरेका थियौँ भने आज हामी 9 पददेखि लिएर बाँकीको खण्डलाई हेर्नेछौँ है। त्यसपछि हाम्रो प्रभु भोज पनि छ, त्यो हामीले है त्यसले गर्दा हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ अनि हामी परमेश्वरको वचनमा हामी जानेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा गर्न चाहन्छौँ। तपाईँले दिनुभएको सुरक्षा, सुस्वास्थ्य, आरोग्यताको लागि हामी धन्यवाद भन्छौँ। विशेष गरी हामी प्रार्थना गर्न चाहन्छौँ, जति पनि तपाईँका छोराछोरी आज मण्डली आउनु भएन, उहाँलाई मण्डली आउने मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। विशेष गरी हामी प्रार्थना गर्न चाहन्छौँ, जतिजना तपाईँका छोराछोरीहरू जागिरमा हुनुहुन्छ, शनिबारको दिन चाहिँ उहाँले तपाईँ परमेश्वरको महिमा गर्न पर्ने दिन हो, तपाईँ परमेश्वरलाई समय दिनुपर्छ भन्ने कुरा उहाँले बुझ्न सकेको होस् अनि उहाँले आफ्ना साउलाई, आफ्ना साउनीहरूलाई, आफ्ना बोसलाई, आफ्ना मालिकहरूलाई बुझाउन सकेको होस् भनेर प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरको इच्छा भएमा, तपाईँ परमेश्वरको योजना भएमा तपाईँले ती आफ्ना छोराछोरीलाई तपाईँ परमेश्वरले बिदा दिनलाई तपाईँ परमेश्वरले उहाँको बोसको हृदयमा बोलिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। त्यसरी प्रार्थना गर्छौँ, जति पनि भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ, उहाँको कलेजमा शनिबार जति पनि त्यो गतिविधिहरू हुन्छन् ती सबै तपाईँ येशूको नाममा बन्द भएको होस् र शनिबार तपाईँ परमेश्वरको सेवा गर्ने, तपाईँ परमेश्वरको वचनमा जीवन जिउने, तपाईँ परमेश्वरको वचन अनुसार हिँड्ने व्यक्तिहरू तुल्याउनुहोस् भनेर प्रार्थना गर्छौँ। कलेज स्कुललाई प्राथमिकता होइन, तर शनिबार तपाईँ परमेश्वरलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने कुरा तपाईँका छोराछोरीले बुझ्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। जतिजना रोगी अवस्थामा छन् तपाईँ परमेश्वर निको र चङ्गाइ गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। जतिजना मण्डली आउने मन हृदय भएन, हामी प्रार्थना गर्छौँ कि दियाबसको आत्मालाई नासरती येशूको नाममा गर्छौँ। तपाईँ परमेश्वरले मण्डली आउने मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। जति पनि अब बाल सङ्गति हुन लागेको छ, त्यो बाल सङ्गतिमा पनि तपाईँ परमेश्वरको आशिषसँग निगाह राखिदिनु भएको होस्। बालबालिकाले अहिलेदेखि तपाईँ परमेश्वरलाई चिन्न, चिनाउन र अरूलाई तपाईँमा डोराउन अहिलेदेखि सकेको होस् र उनीहरूलाई चाहिएको बुद्धि, विवेक, ज्ञान सबै कुरा तपाईँले हालिदिनुहोस् र सिकाउने शिक्षक र शिक्षिकाको साथमा तपाईँ रहिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। प्रभु, सबै कुराको लागि धन्यवाद भन्न चाहन्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। प्रकाश 1 अध्यायको 1 देखि 8 पदमा हामीले त्यहाँनिर परिचयको कुरा हेरेका थियौँ होइन। अनि त्यहाँ परमेश्वरले जति पनि भन्नुभएको कुराको बारेमा हेरेका थियौँ भने आज 9 पददेखि लिएर हामी 20 पदसम्म हेर्छौँ, जहाँ चाहिँ येशू ख्रीष्ट आफैले यूहन्नालाई चाहिँ त्यहाँनिर प्रकाश पार्नुभएको कुरा, दर्शनको बारेमा बताएको कुराहरू हामी हेर्छौँ। 1 अध्यायको 9 पददेखि लिएर 20 पदमा हामी त्यहाँको होइन, हामी त्यहाँ हेर्न लाग्दै गएको कुरा हामी देख्न सक्छौँ। अब 9 देखि लिएर 16 पदमा तपाईँले हेर्नुहुन्छ भने येशू ख्रीष्ट आफै त्यहाँनिर यूहन्ना साथै बोलिराख्नु भएको छ। अनि उहाँले भन्नुपर्ने कुराहरूको बारेमा उहाँले भनिरहेको कुरा हामी देख्न सक्छौँ। 9 पदमा हेरौँ, म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथ साथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाईको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र साथै एउटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मुर्ना, पर्गामा, थिएटरी, सार्डिस, फिलाडेल्फिया र लाउडिकालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा 7वटा सुनका समाधान र समाधानको माझमा मानिसको पुतला जस्तै पाउसम्मै पोसाक लाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लाउनु भएको एकजनालाई मैले देखेँ। उहाँको शिर र केश उन जस्तो सेतो र हिउँ जस्तै सेता र उहाँको आँखा आगोको ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खालेर पल्काएको काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लिँदो पानीको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीको सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारी र दुई धारी तरबार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो भनेर यहाँ दर्शनमा देखेको कुराको विवरण यहाँ पेश गरेको हामी देख्न सक्छौँ। अब यहाँ बुझ्नु भने 9 पददेखि लिएर 16 पदमा हेर्नुहुन्छ भने के कुरा देख्न सक्नुहुन्छ त? यहाँ चाहिँ अब दर्शन देखेको कुरा हामी देख्न सक्छौँ है। यहाँ 9 पददेखि लिएर 16 पदमा हामी हेर्छौँ भने है के देख्छौँ त यहाँनिर हेर्नुहोस् त, दर्शनमा देखेको कुराहरू यहाँ देख्न सक्छौँ। अब 9 पदमा तपाईँले हेर्नुहुन्छ नि, यदि यूहन्ना आफैले लेखिरहेको कुरालाई बताइरहेको छ। के भन्छ? तिमीहरूका दाजु भनेर भनिरहेको छ। तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाईको खातिर म पत्मोस भन्ने टापुमा थिएँ भनेर भन्छ। हेर्नुहोस् त, ख्रीष्टको खातिर, गवाईको खातिर, परमेश्वरको कार्य गरेको खातिरले के भयो त? त्यहाँदेखि दुःख पाए, कष्ट पाए, पीडा पाए भनेर भन्दैछ। अनि दुःख, कष्ट अनि पीडा पाउनुको कारण चाहिँ त्यहाँनिर आफ्नै कारणले होइन र मैले यो चाहेको पनि होइन। यसले परमप्रभुको महिमाको खातिर, परमप्रभुको इच्छाको खातिर, परमप्रभुको उद्देश्यको खातिर, परमप्रभुको सुसमाचारको खातिर मैले दुःख भोगेको छु। किनकि परमेश्वर येशू आफैले पनि के भन्छ, दुःख भोग्नु भएको छ, कष्ट भोग्नु भएको छ, हाम्रो पाप उहाँले उठाएर लैजानु भएको छ। त्यो भएर हामी पनि सहभागी हुनुपर्छ भनेर यहाँ चुनौती पेश गरेको हामी देख्न सक्छौँ है। तपाईँले 9 पदमा हेर्नुहुन्छ भने यहाँ यूहन्नाले के भन्दैछ त, यहाँ म यसको लेखक हो भनेर भनिरहेको छ। अनि उहाँले के भन्नुहुन्छ, म चाहिँ परमेश्वरमा के हुँ, एउटा सन्तान हुँ र तिमीहरूको के हुँ, दाजुभाइ हुँ भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। अनि उहाँले यहाँनिर भनौँ न, म तिमीहरूभन्दा एकदम राम्रो, म तिमीहरूभन्दा एकदम असल छु भनेर कहिले पनि दाबी गर्नु भएन, कहिले पनि भन्नु भएन। उहाँले के भन्नुभयो, तिमीहरू जस्तै म पनि के हुँ, एउटा होइन त्यस्तै एउटा के हो, परमेश्वरको सन्तान हो। परमेश्वरको छोरा पनि हुन सक्छु, परमेश्वरको छोरी पनि हुन सक्छु, परमेश्वरको दाइ पनि हुन सक्छु, परमेश्वरको भाइ पनि हुन सक्छु र एउटा विश्वासीको जे पनि हुन सक्छु। तेरोमा तिमीहरूभन्दा चाहिँ उत्कृष्ट छैन, म तिमीहरूभन्दा चाहिँ राम्रो छैन, म तिमीहरू जस्तै हुँ, तिमीहरू जस्तै पापमा एक समय लादिएको थिएँ, अधर्ममा मरेको थियो र ख्रीष्टको कारणले गर्दा म आज बाँचेको छु, तिमीहरू पनि त्यही हो भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। अनि यहाँ भन्दैछ, जसरी तपाईँहरू सताइनु भयो, जसरी तपाईँहरू दुःखमा पर्नुभयो, जसरी तपाईँहरू कष्टमा पर्नुभयो, ख्रीष्ट जसरी दुःखमा पर्यो, जसरी ख्रीष्ट कष्टमा पर्नुभयो, जसरी ख्रीष्ट चाहिँ सबैको खातिर उहाँ दुःख भोग्न तयार हुनुभयो, म पनि तीमध्ये के हुँ, एकजना व्यक्ति हुँ। ख्रीष्टको खातिर दुःख भोग्नलाई तयार हुने व्यक्ति म पनि हुँ भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। अनि येशू प्रभु आफैले भन्नुभएको छ, संसारमा के हुनेछ, सङ्कष्ट आउनेछ, साहस गरेर मैले संसारलाई जितेको छु भनेर यूहन्ना 16:33 पदमा उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि म तिमीहरूलाई शान्ति होस्, ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। अनि प्रियहरू, प्रभु येशू आफै त परमेश्वर भएर पनि उहाँले दुःख, कष्ट, पीडा सहनु भने तपाईँ र म त एउटा मनुष्य, तपाईँ र म त मानव हो। त्यसले हाम्रो जीवनमा यी कुराहरू अति नै के छ त, आवश्यकता छ। यसले तपाईँ र मलाई ख्रीष्टमा वृद्धि हुने कार्य गर्न हामीलाई सहायता पुर्याउने काम गर्दछ। तपाईँ र मलाई मजबुत, तपाईँ र मलाई बलियो, तपाईँ मलाई परिपक्वतातर्फ लाने काम गर्दछ, तपाईँ मलाई स्वर्गको बाटोमा हिँडाउने काम गर्दछ भन्ने कुरा हामीले देख्न सक्छौँ है। त्यही भएर येशूले भोग्नुभयो, मैले भोग्नु पर्दैन होइन। येशूले जसरी भोग्नुभयो आज हामी पनि भोग्न तयार हुनुपर्छ। थाहा छैन हाम्रो जीवनमा कतिपटक हामीलाई सङ्कष्ट आउन सक्छ, थाहा छैन हाम्रो जीवनमा कतिपटक हामीलाई आपद, विपद र कष्टमा हाम्रो जीवन रुमलिन सक्छ। तर सधैँ तयार हौँ। प्रभुलाई भनौँ, प्रभु म तयार छु, प्रभु म हाजिर छु तपाईँको सेवाको निम्ति। मेरो जीवनमा जस्तो सुकै दुःख किन नआओस्, मेरो जीवनमा जस्तो सुकै वज्रपात किन नहोस्, चाहे म किन मर्न नपरोस्, तपाईँको सुसमाचार खातिर म मर्न तयार छु। मानिसले मलाई मार्न खोजे तापनि म सुसमाचार खातिर म मर्न तयार छु। म तपाईँको राज्य फैलाउनु निम्ति, म तपाईँको राज्य वृद्धि गर्नु निम्ति म तयार छु। जसरी यूहन्ना पत्मोस टापुमा गएर तपाईँको महान कार्य गर्नको लागि तयार थियो, प्रभु म अनि हामी हाम्रो मण्डली पनि हामी तपाईँको सामु हाजिर हुन चाहन्छौँ। हामी तपाईँको राज्य घोषणा गर्न चाहन्छौँ। मेरो ज्यानको बाजी पनि म तपाईँको सुसमाचारको खातिर म होइन मेरो रगत चुहाउनु परे पनि म हाजिर छु भनेर भन्न पर्ने कुरा हामीले देख्न सक्छौँ। त्यही यूहन्नाले भन्दछ, जसरी ख्रीष्ट सताइनु भयो म त्यसरी सताएँ, जसरी तपाईँहरू सताइनु भयो म त्यसरी सताएँ भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। अनि प्रभु येशू आफैले भन्नुभएको छ होइन, साहस गर, मैले के छु, संसारलाई जितेको छु भनेर उहाँले बताएको हामी देख्न सक्छौँ। उहाँले भन्नुभएको छ संसारमा के हुनेछ, सङ्कष्ट हुनेछ। त्यसलाई इसाई हुनु भन्ने कुरा चाहिँ सजिलो छैन प्रियहरू। इसाई हुन सजिलो हुने भए भए हामीले क्रिसमसमा यहाँ भनौँ न सयौँजना मान्छेलाई मासु भात खुवायो, तिनीहरू सजिलै क्रिस्चियन हुन्थ्यो होला। तर मासु भात खुवाउनुको उद्देश्य के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई चिनोस् भन्नुको उद्देश्य हो। त्यहाँ हाम्रो पैसा बढी भएर हामीले पैसा खर्च गरेको होइन। म मात्रै बाँचेर हुँदैन, तपाईँ र म मात्रै बाँचेर हुँदैन, पापीहरू सबैजना ख्रीष्टमा बाँचिनुपर्छ भन्ने आदरको कारण ख्रीष्टको प्रेम भोज हामी के छौँ, मानिसलाई हरेक वर्ष खुवाइरहेका छौँ होइन, हरेक समय हामी खुवाइरहेका छौँ ताकि उनीहरूले प्रभुको वचनलाई जान्न सकोस्। त्यो खानेकुरा, लाउने कुरा, त्यो दिने उपहार सौगात भन्दा पनि परमेश्वरको वचनमा उनीहरूको जीवन आधारित हुन सकोस्, उनीहरूले परमेश्वरलाई चिन्न सकोस् भनेर हामीले गर्दै आएको कुरा हामी देख्न सक्छौँ। यहाँ वरिपरि धेरै मानिसले थाहा छ हामी इसाई हौँ भन्ने कुरा, धेरै मानिसलाई थाहा छ हाम्रो गतिविधि, हाम्रा कार्य, हाम्रो क्रियाकलाप अनि हामीले किन खर्च गर्छौँ भन्ने कुरा थाहा छ। तर उनीहरूले मर्मिक हिसाबले बुझेर पनि बुझ पचाउने कुरा गरेका हामी देख्न सक्छौँ। अनि परमेश्वरको समयमा, परमेश्वरको न्यायको समयमा यसको पनि अवश्य लेखा जोखा हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हाम्रो प्रार्थना सधैँ यो हुनुपर्छ, प्रभु उनीहरू न्यायमा पर्न नसकेको होस्, उनीहरूले तपाईँ परमेश्वरलाई सबैभन्दा चिन्न सकेको होस् भन्ने प्रार्थना गर्ने कुरा हामी देख्न सक्छौँ। अनि यस्तै कुरा पावलले तिमोथीलाई जोड दिएको छ। कोही इसाई हुन चाहन्छ भने चाहिँ उसले के गर्छ त, भक्तिमय जीवन जिउन चाहन्छ भने सतावटमा पर्नेछ भनेर हामी देख्न सक्छौँ। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन् भनेर दोस्रो तिमोथी 3:12 पदमा पावलले आफ्नो चेला तिमोथीलाई, आफ्नो आत्मिक छोरा तिमोथीलाई त्यहाँ सम्बोधन गरेको हामी देख्न सक्छौँ। आज मैले भन्नुपर्दा प्रियहरू, आज मण्डलीलाई भन्नुपर्दा हामी कुनै कुनै समय हामी सतावटमा पर्न सक्छौँ, तर नआत्यौँ। जब हामी सतावटमा परेनौँ तब हाम्रो मण्डली वृद्धि हुँदैन। यो कुरा तपाईँ कान खोलेर सुन्नुपर्छ। जब हामी सताइन्छौँ, जब हामी पीडा खप्न तयार हुन्छौँ, जब हाम्रो जीवनमा आपद कष्ट आउँछ, मर्का आउँछ, हामी मरे तुल्य अवस्थामा पुग्छौँ, त्यतिखेर हामी परमेश्वरको महिमा देख्नेछौँ। त्यतिखेर हामी परमेश्वरको आवाज सुन्नेछौँ, त्यतिखेर हामी परमेश्वरलाई चिन्नेछौँ, परमेश्वरलाई जान्नेछौँ र हाम्रो त्याग, हाम्रो बलिदान, हाम्रो समर्पित जीवनले मानिसहरूले देख्नेछ कि साँच्चै इसाईहरू ख्रीष्टको लागि मर्न पनि तयार छ भन्ने कुरा देख्नेछ। अनि उनीहरूको जीवनमा, उनीहरूको हृदयमा, उनीहरूको विचारमा, उनीहरूको मस्तिष्कमा पवित्र आत्माले अचम्मको काम गर्नुहुनेछ अनि उनीहरूले परमेश्वरलाई चिन्नेछ। त्यो हाम्रो लागि एउटा गवाही, एउटा साक्षी, एउटा सहितको जीवन जिउनले हामीले के गर्छ, साहस प्रदान गर्नेछ भनेर हामी देख्न सक्छौँ। जसरी पवित्र यूहन्नाले त्यो कार्यहरू गरे, आज त्यो कुरा हामीले सिक्नुपर्छ। गत हप्तामा हेरिरहेको थियौँ, उम्लिरहेको तेलमा होइन त्यहाँनिर भुट्न कोसिस गरेको, फ्राई गर्न कोसिस गरेको, चुलोमा दुख्दै गर्दा पनि यूहन्नाले सराप्ने काम गरेन। तर यूहन्नाले घुँडा टेकेर प्रभुसँग प्रार्थना गरे। उनीहरू सबैजना चकित भए। अनि धेरैजना त्यो घटना हेर्दै गर्दा धेरै मानिसले प्रभुलाई आफ्नो जीवन दिइरहेका थिए। आज हुनसक्छ नेपालमा पनि त्यस्ता कुराको आवश्यकता होला, होइन, हामीलाई थाहा छैन। तर कस्तो किसिमको सतावट वा आपद कस्तो आउँछ हामीलाई थाहा छैन। हामीले बुझ्दै गर्दा, हामीले पढ्दै गर्दा, हामीले अध्ययन गर्दै गर्दा, हामीले होइन अरू भनौँ न हामीभन्दा पुर्खाको, हामीभन्दा पूर्वजको कुरा सुन्दै गर्दा उहाँको जीवनहरू चाहिँ के थिएन त, हाम्रो जस्तो भनौँ न सुख चैनको जीवन थिएन। उहाँको जीवन धेरै पीडामय भएको कुरा हामी देख्न सक्छौँ। कति धेरै पिडे खाएको थियो, कति धेरै चोट सहनु परेको थियो, कति धेरै आपद परेको थियो, कतिजना जेल जानु परेको थियो, कतिजनाले ख्रीष्टको खातिर आफ्नो होइन भनौँ न शरीरलाई समर्पण गर्न परेको हामी देख्न सक्छौँ। कतिजनालाई नाङ्गे झारमा पिटेको थियो, होइन, कतिजनालाई देश निकाला गरेको थियो, कतिजना परिवारबाट भनौँ न के गरेको थियो त, टाढा बनाएका थिए भनेर हामी देख्न सक्छौँ। त्यो र यो अहिलेको वर्तमान अवस्था हेर्छौँ भने यो त केही पनि होइन। त्यसलाई हामीले तयार हुनुपर्छ। जब हामी तयार हुन्छौँ, जब हामीले प्रभुको राज्यमा खडा हुन हामी चाहना गर्छौँ, अनि परमेश्वरले हाम्रो जीवनमा चाहिँ अचम्मको काम गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ। अनि जसले असल जीवन जिउन प्रयत्न गर्छ, जसले असल जीवन जिउन साहस गर्छ, जसले असल जीवन जिउन चाहना गर्छ, त्यसको जीवनमा अवश्य समस्या आउँछ। यो कुरा जसले पनि बुझ्नुपर्छ। त्यही कारणले गर्दा परमेश्वरको राज्य चाहिँ आइसकेको छ भनेर हामी देख्न सक्छौँ। अनि परमेश्वरको राज्य आइसकेको कुरामा तपाईँ र म इसाई भएको कारणले गर्दा हामी एकदम खुसी हुनुपर्छ, हामी एकदम आनन्दित हुनुपर्छ, हामी एकदम रमाहट गर्ने व्यक्ति हुनुपर्छ। अनि परमेश्वरलाई फर्किएर प्रभु धन्यवाद भन्ने कुराहरू हामी कहिले पनि बिर्सी पठाउनुहुन्न भनेर हामी देख्न सक्छौँ। अनि एक प्रकारले हामी हेर्छौँ भने यूहन्नाले त्यही कुराको यहाँ आनन्दको कुरालाई साटफेर गरिरहेको छ। जब प्रभुको राज्य आउनेछ तब हामी आनन्दित हुनेछौँ, तब हामी खुसी हुनेछौँ, तब हामी रमाइलो एकदम रमाहटमा जिउनेछौँ भनेर हामी देख्न सक्छौँ। प्रभुको राज्य नआएसम्म हाम्रो जीवन चाहिँ दुःखमा हुन सक्छ प्रियहरू, हाम्रो जीवन चाहिँ कष्टमा हुन सक्छ, हाम्रो जीवन चाहिँ पीडामा हुन सक्छ, हाम्रो जीवन चाहिँ मर्कामा हुन सक्छ, हाम्रो जीवन चाहिँ आपद र कष्टमा हुन सक्छ। तर परमेश्वरलाई कहिले पनि त्याग्ने काम नगर्नुहोस्। जब तपाईँले परमेश्वरलाई त्याग्नुहुन्न भने परमेश्वरले तपाईँलाई त्याग्न चाहनु हुँदैन। उहाँले भन्नुभएको छ, म तँलाई कुनै पनि रीतिले छोड्ने छैन, म तँलाई कुनै पनि रीतिले त्याग्ने छैन। तेरो आमा, तेरो बुबाले, तेरो सबै कुराले त्यागे तापनि म तँलाई त्याग्ने छैन भनेर परमेश्वरले प्रतिज्ञा गर्नु कुरा हामी देख्न सक्छौँ। अनि हामीले एक हिसाबले हेर्छौँ भने परमेश्वरको राज्य चाहिँ भनौँ न पुरा रूपमा चाहिँ आइसकेको छैन। परमेश्वरको राज्य चाहिँ आदि रूपमा चाहिँ आइसकेको छ। पूर्ण रूपमा जब आउँछ तब हाम्रो जीवनमा चाहिँ रमाहट हुनेछ, हाम्रो जीवनमा चाहिँ खुसी र साटफेर हुनेछ भनेर हामी देख्न सक्छौँ। बुझ्नु है, जब येशू आउनुहुनेछ तब मात्र के हुन्छ, उहाँको राज्य चाहिँ पूर्ण रूपमा चाहिँ पुरा हुनेछ भनेर हामी देख्न सक्छौँ। जबसम्म भविष्य आउँदैन तबसम्म ईसाईहरूले धैर्य धारण गर्ने व्यक्ति हुनुपर्छ। जबसम्म परमेश्वरको राज्य हाम्रो आँखा अगाडि आउँदैन, जबसम्म ख्रीष्ट बादलको सवारीमा आउँदैन तबसम्म हामी त्यही धैर्य गर्ने व्यक्ति, हामी त्यही प्रतीक्षा गर्ने व्यक्ति हुनुपर्छ भनेर देख्न सक्छौँ। त्यही कारण हाम्रो जीवनभरि आपद आउला, हाम्रो जीवनभरि कष्ट आउला, हाम्रो जीवनभरि समस्या आउला, हामी चाहिँ असल जीवन जिउने व्यक्ति हुनुपर्छ भनेर भन्दछौँ। अनि हामीले जहिले पनि वर्तमान अवस्थालाई हेरेर जिउने व्यक्ति होइन, हामी चाहिँ भविष्यलाई हेरेर जिउने व्यक्ति हुनुपर्छ। आज तपाईँ र मेरो जीवनमा दुःख होला, कष्ट होला, पीडा होला, तर भविष्य हाम्रो उज्जवल छ। भविष्य हाम्रो के छ त? एकदम सुन्दर छ। भविष्य हाम्रो के छ त? हाम्रो चर्चा परिचर्चा गर्ने विषयको कुरा हामी देख्न सक्छौँ, हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा हाम्रो भरोसा, हाम्रो विश्वास, हाम्रो आशा, हाम्रो सबै केन्द्रबिन्दु चाहिँ ख्रीष्टमा हुनुपर्ने कुरा यहाँ यूहन्नाले व्यक्त गरेका छन्। त्यही भएर हाम्रो भरोसा परमेश्वरमा हुनुपर्छ। जब परमेश्वरलाई भरोसा गर्छौँ तब मात्रै हामी बलियो हुन्छौँ। अनि यूहन्नाले पनि परमेश्वरमा भरोसा गरेका थिए, यूहन्नाले पनि परमेश्वरको बाटो हेरेका थिए, परमेश्वरलाई कुरिरहेका थिए, परमेश्वरमा धैर्य धारण गरिरहेका थिए। अनि त्यही कारणले गर्दा पत्मोस टापुमा आफ्नो जीवन समर्पित गरे भनेर देख्न सक्छौँ। अनि पत्मोसको टापु तपाईँले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ धेरै चट्टानै चट्टानले भरिएको टापु हामी देख्न सक्छौँ। अनि यो चाहिँ भनौँ न एकदम भनौँ लामो अनि एकदम भनौँ न त्यो एकदम फराकिलो भएको ठाउँ थियो। त्यहाँ चट्टानहरू फोड्न एकदम गाह्रो थियो भनेर हामी देख्न सक्छौँ। अब यूहन्नाले त चाहेको थिएन पत्मोस टापुमा जानलाई, तर त्यहाँका शासकले के गर्दा बाध्यतामा त त्यो पत्मोस टापुमा गएर मर्नै पर्छ, तैँले चाहिँ यहाँ गएर चाहिँ चट्टान फोड्नै पर्छ भनेर जबरजस्ती के अरे यूहन्नाको जीवनमा सतावट हाल्ने काम गरे, होइन, पीडामा राखिदिने काम गरे भनेर देख्न सक्छौँ। अनि यो एउटा कस्तो थियो भने कैदको जीवन जस्तै थियो, जेलको जीवन जस्तै थियो, भनौँ एउटा कैदी जीवन जस्तै थियो भनेर देख्न सक्छौँ। उहाँले कुनै पनि अपराध गर्नुभएको थिएन, तर उहाँलाई लागेको अपराध के थियो? तैँले परमेश्वरको साँचो वचन सिकाइस् भन्ने आरोप लगाएको थियो। तैँले सुसमाचार सुनाइस्, येशू ख्रीष्टको बारेमा मानिसलाई बताइस्, त्यसले तेरो दण्ड हो, त्यसले तेरो पापको कर्म हो, त्यसले तेरो मृत्युको भोग हो भन्ने कुरा त्यहाँ शासकले के गरेको थिए, त्यहाँनिर सतावटमा हाल्ने काम गरेको थिए। अनि प्रियहरू, हामीलाई थाहा छैन आज हामीलाई पनि त्यो दोष नआउला भन्न हामी सक्दैनौँ, थाहा छैन। चुनाव आउँदैछ, धेरैले हिन्दू राज्यको माग गरिरहेको छ, हामीलाई थाहा छैन भोलिको दिनमा के हुन्छ। अनि हाम्रो जीवनमा यस्तै भइहाले तापनि हामी नआत्यौँ र हुन खोज्छ भने पनि हामी नआत्यौँ, किनकि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर हामीले अहिलेदेखि नै हामीले चाहिँ परमेश्वरमा भरोसा गर्नैपर्छ, हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ। हामीलाई थाहा छैन चुनाव पछाडि कस्तो भनौँ न रूप लिन्छ, होइन, जे पनि हुन सक्छ, तर हामीले नडराउने इसाईहरू हुनु अति नै आवश्यक छ। अहिलेदेखि नै प्रार्थना गर्नुपर्छ, प्रभु हाम्रो जीवनमा जस्तो सुकै आफ्नो विपद कष्ट र सङ्कष्ट आए पनि हामी धर्मै परिवर्तन गर भनेर हामी भनौँ न मानिसले भनौँ सतावमा हाल्दा पनि हामीले तपाईँको लागि मर्न तयार हुन सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। हामी तपाईँको राज्य फैलाउने व्यक्ति तपाईँलाई हामी बनाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। मेरो शरीर मरे तापनि मेरो आत्मा म मर्न मार्न चाहदिनँ भन्ने प्रार्थना हामीले गर्नुपर्छ। म मरे तापनि अरू धेरैले प्रभुमा घुँडा टेक्न सकोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। है, हामीलाई थाहा छैन होइन कस्तो हुनसक्छ भनेर। यूहन्नाको जीवनमा पनि उनीहरूले सोचेको थिएन यस्तो हुन्छ भनेर, तर बाध्यतामा प्रभु ख्रीष्टको खातिर के गरेको थियो भने पत्मोस टापुमा गएर जीवन व्यतीत गर्न पर्यो, एउटा कैदीको जीवन, अनि एकदम आरोपित जीवन, एकदम दोष लागेको जीवन, एकदम पाप गरेको जीवन, होइन। वास्तवमा यूहन्नाले पाप त गरेको थिएन, तर पापको संज्ञा के दिएको थियो? धर्म प्रचार, अहिलेको रूपमा हेर्छ सुसमाचार प्रचार, मुक्तिको कुरालाई, पाप क्षमाको कुरालाई, अनन्त जीवनको कुरालाई जोडेर के अरे तैँले चाहिँ पाप गरेको छस्, तैँले चाहिँ कुकर्म गरेको छस्, तेरो दण्ड चाहिँ के हुनेछ? चट्टान लगाएर त्यो चट्टान खोप्दै गरेर त्यो चट्टानले लाएर तैँले मर्न पर्नेछ भनेर त्यहाँ चाहिँ के अरे त कैदीको जीवन होइन जिउनलाई त्यो ठाउँमा लगेर के अरे साङ्लाले बाँधेर लगेर खोलिदिएर त्यो ठाउँमा चाहिँ छोडिदिएको कुरा हामी देख्न सक्छौँ। अनि यूहन्नालाई लागेको आरोप चाहिँ के थियो भन्दाखेरि सुसमाचार, प्रभुको वचन, सत्यतामा खडा हुनुपर्छ भन्ने कुरा सिकाएका कारणले थियो, तँ चाहिँ पापी होस्, तँ चाहिँ ज्यानमारा होस्, तँ चाहिँ कैदी होस् भनेर त्यहाँ आरोप लागेको कुरा हामी देख्न सक्छौँ। अनि संसारले आज हामीलाई पनि जे पनि गर्न सक्छ। यो कुरा कुनै कुरा पनि ठुलो कुरा होइन, यो साधारण कुरा हो र यो पहिलेदेखि इतिहासमा घटेको कुरा हो र बाइबलमा पनि यो सत्य तथ्य प्रभु येशू ख्रीष्टको जीवनमै तपाईँले देख्न सक्नुहुन्छ। त्यसलाई हामीले जहिले पनि तयार हुनुपर्छ भन्ने हामी देख्न सक्छौँ। त्यही भएर यहाँ 9 पदमा हेर्छ भने परमेश्वरको वचन र येशू ख्रीष्टको गवाईको खातिर म पत्मोस भन्ने टापुमा थिएँ भनेको कारण त्यो। 10 पदमा हेरौँ, यहाँ प्रभुको दिनमा म आत्मामा भएँ, आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने भनेर भन्छ। अब यहाँ चाहिँ परमप्रभुको दिन भनेको छ। तपाईँले हेर्नुहुन्छ भने यहाँ प्रायः जस्तो धेरै व्यक्तिले आइतबार सबातको दिन मनाउँछ भने यहुदीहरूले चाहिँ शनिबारको दिन सबातको दिन विश्राम दिन मनाउँछ भने आज हामी नेपाली पनि शनिबारको दिन मनाउँछौँ है। अनि मुसलमानमा चाहिँ प्रायः जस्तो भनौँ न मुस्लिम देशहरूमा चाहिँ प्रायः के गर्छ, शुक्रबारको दिन चाहिँ विश्राम दिन मनाएको हामी देख्न सक्छौँ। अनि किन त्यो हप्ताको पहिलो दिन भनेको त येशू ख्रीष्टले मारिनुभयो, गाडिनुभयो र आइतबारको दिन बौरी उठ्नुभयो र प्रेरितहरूले पनि के गरे, आइतबारको दिन सेवा गर्न रुचाए होइन, उहाँको बौरी उठाएको दिन। त्यही कारणले गर्दा यहाँ हप्ताको पहिलो दिन भनेको हामी देख्न सक्छौँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरेको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनेको मैले सुने भनेको प्रभुको दिन भनेको चाहिँ आइतबारको दिन भन्न खोजेको अनि परमेश्वरको समयको दिन भन्न खोजेको हामी देख्न सक्छौँ। अब यो दिनमा हामी सबैलाई थाहा छ होइन, सबैले भेडा गरेका छौँ, परमेश्वरको महिमा गर्छौँ भनेर हामी देख्न सक्छौँ। अब यहाँ यूहन्ना चाहिँ केमा हुनुहुन्छ? आत्मामा हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। भनेर पवित्र आत्मा त्यो के भएको थियो, यूहन्नाको जीवनमा चाहिँ प्रवेश गरिसकेको थियो। पवित्र आत्माले यूहन्नाको जीवनमा चाहिँ छिरिसकेको कुरा हामी देख्न सक्छौँ। र मुक्ति पाएको व्यक्तिको जीवनमा चाहिँ पवित्र आत्मा जान्छ। जब येशूले तपाईँले प्रभु र मुक्तिदाता स्वीकार गरेको दिनमै अटोमेटिक रूपमा पवित्र आत्मा के हुन्छ, हाम्रो हृदयमा चाहिँ बास गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ। अनि त्यहाँ आत्माले बोल्न थाल्यो, धेरै कुरा देख्न थाल्यो। अनि यूहन्नाले के गर्छ, आवाजहरू पनि सुन्न थाले। के त, एउटा तुरै बजेको आवाज सुन्न थाले, एकदम चर्को स्वरले, एकदम स्पष्ट स्वरले। अनि त्यो एकदम के थियो, चर्को थियो, स्पष्ट थियो भनेर हामी देख्न सक्छौँ है। 11 पदमा तिमीले जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिससमा, स्मुर्नामा, पर्गाममा, थियाटाइरामा, सार्डिसमा, फिलाडेल्फियामा र लाउडिकामा भने सातवटा मण्डली अहिलेको आधुनिक टर्कीमा भनौँ, अहिलेको आधुनिक टर्की भन्छ भने तपाईँले हेर्छ एसिया माइनर भन्छ त्यतिखेर चाहिँ अहिले चाहिँ कहाँ छ, टर्कीमा छ भन्छ सातवटा मण्डलीहरू। अब त्यहाँ भएको मण्डलीले के गर्छ, आत्मामा देखेको कुरा सबै लेख भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। अनि जे जे देखे, जे जे लेखे के गरे त, सातवटा मण्डलीलाई पत्र पठायो भनेर हामी देख्न सक्छौँ। यो आज कहाँ छ त, टर्कीमा छ भनेर हामी देख्न सक्छौँ है। अनि यो कहाँ छ, टर्कीको सातवटा सहरहरूमा छ भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने केही दूरीमा यिनीहरू के छ त, मण्डली छ। कोही 5 किलोमिटर होला, कोही 7 किलोमिटर होला, कोही 10 किलोमिटर, कोही 3 किलोमिटर, यस्तै यस्तै हामी होइन आसपासमा हामी देख्न सक्छौँ। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने कहाँ सुरु भएको छ, एफिससबाट। अनि यो कहाँसम्म गएको छ, उत्तरतर्फ पर्गामा भन्ने त्यो सडकसम्म गएको छ, एफिसीबाट पर्गामा भन्ने सडकमा गएको छ। अनि त्यसपछि कहाँ छ, दक्षिण गएको छ, अनि पूर्वमा लाउडिका मण्डलीसँग पुगेको हामी देख्न सक्छौँ। अनि जति पनि यिनीहरूले देखे सबै के भन्छ, त्यो मण्डलीको लागि एउटा पुस्तकमा लेख, तिमीले के के देखे त्यो कुरालाई लेख भनेर बताएको हामी देख्न सक्छौँ। अनि त्यो पुस्तकमा के गर्छ, हरेक मण्डलीको लागि एउटा एउटा पत्र लेख्ने काम गरे हुन्छ, जुन हामी 2 अध्यायमा गएर हामी हेर्छौँ है। तपाईँले हेर्नुहोस् भने अनि जति पनि यो पत्र लेखे नि यूहन्नाले, यो चाहिँ फेक चर्च थिएन, फेक मण्डली थिएन, मतलब झुटो मण्डली थिएन, यो चाहिँ साँचो मण्डली थियो, होइन, परमेश्वरकै मण्डली थियो भनेर हामी देख्न सक्छौँ। अनि त्यो मण्डलीमा भएको हरेक मण्डलीको समस्याको बारेमा त्यहाँ बताएको छ। कोहीले परमेश्वरलाई त्यागेका छन्, कोहीले आपदमा परेका छन्, कोहीले प्रेम पहिलो परमेश्वरको पहिलो प्रेम त्यागेका छन्, कोहीले मन तातो भएका छन्, कोहीले विश्वासमा तर्केका छन्, कोहीले भनौँ न विश्वासमा ढलमल भएका छन्। त्यस्ता त्यस्ता खालका मण्डलीको बारेमा यहाँ पत्र कोरेको कुरा हामी देख्न सक्छौँ। अनि आज वर्तमान अवस्थामा तपाईँ र म पनि सातवटा मण्डलीमध्ये एउटा मण्डलीमा हामी अवश्य पर्न सक्छौँ। आफूले आफूलाई चाहिँ जाँच्नु आवश्यक छ, आफूले आफूले निहाल्नु आवश्यक छ भनेर हामी देख्न सक्छौँ। अनि त्यहाँनिर तपाईँले हेर्नुहुन्छ त्यहाँ परमेश्वरले के भन्छ, हरेक मण्डलीलाई प्रतिज्ञा गर्नुभएको छ। अनि हरेक मण्डलीलाई परमेश्वरले के भन्छ, आज्ञाकारी हौ भन्ने कुरा बताएको हामी देख्न सक्छौँ। अगमबानीको कुरामा हेर्नुहुन्छ भने सात भनेको चाहिँ सिद्धता, पूर्णता, अनि के छ त, पूर्ण रूपमा यो पुरा भइसक्यो, अब यो चाहिँ के छ, एकदम शुद्ध छ, सिद्ध छ भनेर हामी देख्न सक्छौँ। अनि त्यही कारणले सातवटा मण्डलीलाई चाहिँ चुनेको कुरा हामी देख्न सक्छौँ है। अनि परमेश्वर चाहिँ यहाँ सम्पूर्ण मण्डलीसँग बोल्नु भएको छ। अनि यूहन्नाले चाहिँ भनेको छ, अब सातवटा मण्डलीले मात्र भने सम्पूर्ण मण्डलीले सातवटा मण्डलीको बारेमा चाहिँ लेख भनेर बताएको हामी देख्न सक्छौँ। जसले आज वर्तमान अवस्थामा पनि धेरै मण्डलीहरू हामी देख्न सक्छौँ। त्यसै गरी त्यो मण्डलीलाई पनि यो पत्रको बारेमा बताइरहने भनेको हामी देख्न सक्छौँ है। 12 देखि 13 पदमा हेरौँ, मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका समाधान र समाधानको माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लाउनु भएको एकजना मैले देखेँ भन्छ। जे देखेँ त्यही कुरा चाहिँ के अरे दर्शन आधारित कुराहरू बताएर भनेर देख्न सक्छौँ। 12 देखि 13 पदमा चाहिँ यिनीहरूले एकदम चर्को आवाज सुन्नु भएको कुरा हामी देख्न सक्छौँ। अनि के आवाज आएछ भनेर पछाडि फर्केर हेर्न थाल्यो भनेर हामी देख्न सक्छौँ। त्यहाँ के छ, सुनको समाधान देखिए भन्छ। सातवटा मण्डलीको बारेमा हामी देख्न सक्छौँ। 1:20 तपाईँले पढ्नुहुन्छ भने, मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा र सुनका यी सात समाधानको रहस्य हो। सात तारा सात मण्डलीका स्वर्गदूतहरू र सातवटा समाधान चाहिँ सात मण्डलीहरू हुन् रे।
भनेको मतलब के देखिन्छ? सातवटा मण्डलीको विषयमा त्यहाँ परमेश्वरले के कुरा भन्न लागेको कुरा हामी देख्न सक्छौँ है। यूहन्नालाई परमेश्वरले त्यो कुरा भनेको हामी देख्न सक्छौँ। यो सात समाधान भनेको के रहेछ त? सातवटा मण्डली भन्ने कुरा बताएको हामी देख्न सक्छौँ। परमेश्वरले केही कुरा भन्न खोजेको कुरा हामी यूहन्नालाई हामी देख्न सक्छौँ। अब समाधान भन्ने कुरा चाहिँ अन्धकार छ भने चाहिँ त्यहाँ राखेर के होस् त? मान्छेहरूले सजिलै प्रकाश देखोस्, उज्यालो होस्, नलडोस्। लोड सेडिङमा तपाईँले भनौँ न एक हिसाबले अन्धकारमा हिँड्नु भने बत्ती बाल्नु भने लड्छ लडेन? लड्छ। कोही कोही मेरो चस्माको भनौँ न लेन्स अलि के छ, चेन्जेबल छ। म हिजो पनि भरेमा लडेँ, घाममा बसेको थिएँ, उज्यालो देखेर बाहिर तल आउँदाखेरि त अनि के कालो देखेर चिप्लेर लडिहाल्यो। लडेपछि ए भन्ने थाहा भयो, किनकि मेरो चस्मा के भयो, लेन्स पुरै कालो हो, मैले केही पनि देखेन अन्धकारमा होइन। त्यही भएर अब म नलड्ने मैले के भन्थेँ, बत्ती पहिल्यै बालेको भए म लड्ने थिएन। हो यहाँ त्यस्तै भनेको कारण के यो समाधानमाथि के छ, बत्ती राखेको छ, बत्तीले के गर्छ, कोही आयो भने चाहिँ उज्यालो होस् होइन, कोही आयो भने चाहिँ त्यहाँनिर के होस् त, अन्धकार नहोस्, उज्यालोमा चाहिँ के गर्नुहुन्छ, हिँड्नु गर्न सकोस् भनेर राखेको कुरा हामी देख्न सक्छौँ। अनि यसो आफैले हामीले के भन्छ, मण्डली चाहिँ के हो, ज्योति हो। मण्डली चाहिँ के हो, दियो हो। मण्डली चाहिँ के हो, बलेको बत्ती जस्तै हो। अनि हाम्रो काम चाहिँ के हो, संसारमा चाहिँ ज्योति दिनु हो, संसारमा चाहिँ प्रकाश पार्नु हो। संसारमा अब हामीले कसो गर्छौँ भने ख्रीष्टको सुसमाचार लगेर मान्छेले मुक्तिको बारेमा हामी बताउन सक्छौँ। ख्रीष्टमा अनन्त जीवन छ भनेर हामी घोषणा गर्न सक्छौँ। ख्रीष्टलाई विश्वास गर्नुहोस्, मरेर नर्क नजानुहोस्, मरेर स्वर्ग जानुहोस् भन्ने त्यो सन्देश हामी छोड्न सक्छौँ। त्यही कारणले परमेश्वरले समाधानको कुरा ल्याउनु भएको छ। त्यहाँ चाहिँ मण्डली के हो, संसारको लागि त्यो एउटा समाधान जस्तै हो, जसले के हुन्छ, उज्यालो दिन सक्छ। म संसारको ज्योति हुँ भनेर भन्नुभएको छ परमेश्वरले होइन। अनि ज्योतिमा हुनेहरूले के गर्छन् त, हिँडडुल गर्नेछन् भन्छन्। अनि त्यही भएर आज हामीले परमेश्वरको वचन सुनेर, परमेश्वरको शिक्षा पाएर हामीले त्यो अनुसार जिउने होइन, हाम्रो जिआई त्यही अनुसार हुनु पर्यो र मानिसलाई ख्रीष्ट केन्द्रित जीवन जिएर सुसमाचार प्रचार गर्ने व्यक्ति हामी हुनु पर्यो भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने यो समाधानले के काम गर्नेछ भन्दाखेरि मान्छेलाई उज्यालो बनाउने काम गर्छ, अन्धकारलाई उज्यालो बनाउने काम गर्छ। यो नै मण्डलीको उद्देश्य भनेर हामी देख्न सक्छौँ। यसले परमेश्वरको ज्योतिलाई देखाउँछ। परमेश्वरको ज्योति भनेको चाहिँ ख्रीष्टको सुसमाचार हो भनेर हामी देख्न सक्छौँ। जब मान्छेले त्यो हातमा लिएर समाधानलाई यताउता लिएर हिँड्छ नि होइन, तपाईँले हेर्नुहुन्छ त्यसले उज्यालो दिने काम गर्छ। आज हामी पनि के हुन्छ, सुसमाचारका कुराहरू हातमा समातेर होइन, हाम्रो जीवनमा समातेर हामी यताउता हिँड्नु आवश्यकता छ। हामीले मानिसलाई प्रभुको बारेमा बताउन आवश्यकता छ। मुक्ति के हो, छुटकारा के हो होइन, पाप क्षमा के हो, अनन्त जीवन के हो, स्वर्ग के हो, नर्क के हो, अनन्त राज्य के हो भन्ने कुरा बारेमा हामीले मानिसलाई बताउनु परेको हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले भन्दै हुन्छ, मैले के सातवटा मण्डलीहरूले समाधानको कुरा देखेको छु। समाधानले के गर्छ भन्दा उनीहरूले अब संसारको लागि ज्योति हुनुपर्छ भन्ने कुरा बताएको हामी देख्न सक्छौँ। बुझ्नु नि, अब यहाँ के छ, एउटा बत्ती लिएर होइन, एउटा समाधानको बत्ती लिएर घुमिरहेको छ। अनि यो मान्छे चाहिँ कस्तो देख्छ भने मानिसको पुत्र जस्तै देखेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो मान्छे चाहिँ मान्छे हो, तर यो मान्छे चाहिँ के होइन, मान्छे मात्र होइन भनेर हामी देख्न सक्छौँ है। तर उहाँ चाहिँ मान्छे भन्दा पनि मानिस भन्दा पनि उहाँ चाहिँ के हुन्छ, होइन, उहाँ चाहिँ मान्छे हुनुहुन्छ। उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्छ, अङ्ग्रेजीमा सन अफ गड भन्छ है। उहाँ चाहिँ परमेश्वरको एकलौते पुत्र हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। अब यो मानिसको पुत्र परमप्रभुको भनौँ होइन, परमेश्वरको छोरो, परमप्रभुको पुत्र, परमप्रभुको छोरो भन्ने कुरोले चाहिँ के कुरा बताउनु भन्दा चाहिँ प्रभु येशू ख्रीष्टलाई बताउँछ। तपाईँले हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त के हुन्छ, यहाँ मानिसको पुत्र जस्तै भनेछ नि, मानिसको पुत्र जस्तै भनेर चाहिँ कसलाई बताउँछ, प्रभु येशू ख्रीष्टलाई बतायो भनेर देख्न सक्छौँ। उहाँ चाहिँ के हुन्छ, उहाँले मानिसको पुत्र हुनुहुन्छ। दानियलको पुस्तकमा हेर्नुहुन्छ उहाँ मानिसको पुत्र भनेको छ, लुकाको पुस्तकमा हेर्नुहुन्छ उहाँ मानिसको पुत्र भनेको हामी देख्न सक्छौँ। अनि प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ, उहाँले आफ्नो मण्डलीको लागि यताउता होइन हिँड्ने काम, यताउता घुमफिर गरे जस्तै यताउता त्यो बत्ती समातेर चाहिँ उहाँले के छ, त्यहाँ फङ्को लागेको जस्तो हामी देख्न सक्छौँ। अनि मैले जति पनि कपडाहरू लागेको छ नि, त्यो चाहिँ महान प्रधान पुजारीले लाउने कपडाहरू लागेको कुरा हामी देख्न सक्छौँ। अनि प्रभु येशू ख्रीष्टले हाम्रो के हुन्छ, उहाँले हाम्रो महान प्रधान पुजारी हुनुहुन्छ। उहाँले मल्कीसेदेकको दर्जा बमोजिम हिब्रू 7 अध्यायमा कलिएका बताएको अनुसार बिना पिता बिना माता होइन, बिना वंशावलीको उहाँ के हुन्छ, उहाँ चाहिँ भनौँ न प्रधान पुजारी, जसले चाहिँ हाम्रो निम्ति के गर्न सक्नुहुन्छ, परमेश्वरसँग चाहिँ उहाँले भन्छुन गर्न सक्नुहुन्छ, मेरा छोराछोरीको चाहिँ पाप क्षमा गरिदिनुहोस्, म चाहिँ मेरा छोराछोरीको पापको लागि म मेरो रगत बगाउन पनि म तयार छु, मेरो रगतले चाहिँ उनीहरूले क्षमा गरिदिनुहोस्, तपाईँले स्वीकार्नुहोस्, तपाईँको क्रोध ममाथि प्रकट गर्नुहोस्, मलाई तपाईँले आफ्नो क्रोधमा राख्नुहोस्, पापमा राख्नुहोस्, क्रुसमा टाङ्नुहोस् भन्ने कुरा बताएको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अब म प्रधान पुजारी भनेर उहाँले हाम्रो पापको निम्ति मूल्य चुकाउनु भयो। उहाँको मृत्युद्वारा आज हामी ख्रीष्टमा, आज हामी परमेश्वरमा ख्रीष्टद्वारा हामी एकीकृत भएका छौँ, एकतामा आएका छौँ। अनि उहाँ हाम्रो लागि सधैँ तयार हुनुहुन्छ सहायता गर्नको निम्ति। आज तपाईँ र मैले गल्ती गरेका छौँ भने प्रियहरू, आज तपाईँ मैले अपराध गरेका छौँ भने प्रियहरू, आज तपाईँ र मैले नराम्रो काम गरेका छौँ भने प्रभुले क्षमा मागौँ, प्रभुले क्षमा गर्न चाहनुहुन्छ। तर हार खाएर, लाज पचाएर, लाचार भएर आत्महत्या गर्नेतिर नलागौँ, होइन? परमेश्वरलाई टार्ने कोसिस नगरौँ, परमेश्वरलाई धोका दिने काम नगरौँ। तर सबै कुरामा चाहिँ प्रभु मैले गल्ती गरेको छु, येशू मैले चाहिँ नचाहिने काम गरेको छु, म यो जान्दछु, तपाईँ कृपालु परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ, तपाईँ क्षमाशील परमेश्वर हुनुहुन्छ, तपाईँले मलाई मौका दिन सक्नुहुन्छ भनेर मैले जानेको छु। म आज विश्वास साथ भरोसा साथ तपाईँको घुँडा टेक्दछु, मलाई क्षमा गर्नुहोस् भनेर भन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई जीवन दिनुहुनेछ। परमेश्वर तपाईँको जीवनलाई उपहार स्वरूप होइन, उहाँको सेवाको निम्ति उहाँले प्रयोगमा ल्याउने कार्य गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ। तर तपाईँले गल्ती गर्दै गर्दा तपाईँले परमेश्वरलाई चिन्नु भएन, परमेश्वरमा तपाईँले जीवन समर्पित गर्नु भएन, तपाईँले पश्चाताप गर्नु भएन भने तपाईँको जीवन चाहिँ अब के हुन्छ, नर्कमय हुन सक्छ, होइन, नरकमा जाने खालको हुन सक्छ। त्यही भएर समय हुँदा नै ख्रीष्टमा क्षमा मागौँ भनेर हामी देख्न सक्छौँ। त्यही भएर उहाँले भन्नुभएको छ, म त तिमीलाई सजिलै सहायता पुर्याउने परमेश्वर हुँ। सङ्कटको बेलामा, आपदको बेलामा मलाई पुकार, म तँलाई के गर्छु, सहायता गर्नेछु। भजन सङ्ग्रह 50:15 हेर्नुहुन्छ भने सङ्कटको दिन मलाई पुकार, म तँलाई सहायता गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। अरू बेला त्यो सुख जीवन जिउनु, अरू बेला त्यो मोज गरेर जीवन जिउनु, दुःख पर्दा परमेश्वरलाई पुकार्नु भन्न खोजेको होइन, बुझ्नुभयो नि है। त्यसले के कुरा भन्न खोजेको भन्दाखेरि जब तपाईँले त्यो परमेश्वरमा आदरेर जीवन जिउनुहुन्छ, परमेश्वरको डर भएमा जीवन जिउनुहुन्छ, परमेश्वरमा आदरेर जीवन जिउनुहुन्छ, तपाईँ कष्ट पीडामा पर्दै गर्दा परमेश्वरलाई पुकार्नुहुन्छ भने परमेश्वरले तपाईँको त्यो सबै कुरालाई हेरेर उहाँले त्यो भनौँ न त्यो सबै कुराको लागि जाँचेर तपाईँलाई सहायता पुर्याउनु हुनेछ भनेर हामीले त्यहाँ देख्न सक्ने कुरा हामी देख्न सक्छौँ है। 14 पदमा हेरौँ, अब के भन्दछ यहाँ? उहाँको शिर र केश उन जस्तो सेतो र हिउँ जस्तै सेता र उहाँको आँखा आगोको ज्वाला जस्तै थियो भनेर हामी देख्न सक्छौँ। अब त्यहाँ मानिसको पुत्रको धन के विस्तृत रूपमा बताइरहेको छ। उहाँ त्यो कस्तो देखिनुहुन्थ्यो, किन उहाँ चाहिँ मानिसको पुत्र भनेर, उहाँ चाहिँ किन मान्छे होइन, उहाँ चाहिँ किन मानिस होइन, उहाँ चाहिँ मान्छे र मानिस भन्दा पनि उहाँ चाहिँ अझ के हुन्छ, अझ उहाँ चाहिँ एकदम भनौँ न हामीले बयानी गर्न नसक्ने, हामीले बताउन नसक्ने उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको बारेमा हामी देख्न सक्छौँ है। अनि यो चित्रले तपाईँ र मलाई चाहिँ प्रभाव मात्रै पार्दैन, तर त्यहाँ भएको सेतो कपालले हामी हेर्न सक्छौँ भने हामी सक्छौँ, सकै पर्छ है। यसले के छ, केस उन जस्तो सेतो भनेर भेट्नुभयो। अब यो सेतो कपाल किन भनेको भन्दा यहुदीहरूको लागि चाहिँ यसले चाहिँ उमेर र बुद्धिलाई चाहिँ बताउँछ। जसको कपाल फुलेको छ नि त्यसलाई चाहिँ यहुदीहरूले के भन्छ अरे, यो मान्छेको उमेर पनि पाको भएको छ अनि यो मान्छेको बुद्धि विवेक पनि के छ त, चर्चा गरिने खालको छ होइन, एकदम परिपक्व छ भनेर हामी देख्न सक्छौँ। पहिला पहिला मलाई सेतो कपाल फुल्दा लास्टै रिस उठ्थ्यो। जब बाइबल पढेँ नि, हिजो स्कुलमा भनेको छ नि, सेतो कपालले के हो त्यो चाहिँ एउटा मानिसको के शोभा हो भनेको छ है, सम्पत्ति हो भनेको छ। अनि त्यो पद पाउने बित्तिकै म चाहिँ उहिलेदेखि नै के भयो, गदगद भयो, खुसी भयो। नत्र पहिला मलाई होइन सेतो कपाल फुलेको बुढो भन्ने कि रिस उठिहाल्थ्यो। अनि त्यसमाथि टाउको चिलाउने चाहिने गाह्रो हुने। अनि जब बाइबल पढेँ नि त्यसपछि सेतो कपाल भनेको के हुन्छ, यो चाहिँ हाम्रो सम्पत्ति हो, यो चाहिँ मुकुट हो, भनौँ यो सम्पत्ति हो अरे। अनि यो चाहिँ परमेश्वरले दिएको बुद्धि विवेक हो अरे। अनि म यसो विचार गर्दै गएर कतिपल्ट सेतो कपाल गर्दै गर्दा अनि तपाईँले यहाँ हेर्छ नि, यहाँ एउटैले पनि भन्छ सेतो कपाल हुनु भनेको के रहेछ भन्दाखेरि उनीहरूको बुझाइअनुसार चाहिँ यो मान्छेको उमेर चाहिँ के भन्छ देखाएको छ, परिपक्व देखाएको छ। अनि यो मान्छेमा चाहिँ भनेपछि होइन, यो मान्छेमा चाहिँ के छ, बुद्धिले भरिएको छ भनेर हामी देख्न सक्छौँ है। किन भन्दाखेरि यहुदीहरूले पुरा भनौँ न उमेर पुगेका मानिसहरूले आदर गर्ने काम गर्दथे उनीहरूको बुद्धि देखेर। त्यही कारणले गर्दा अब यहुदीहरूले त एउटा कपाल फुलेको मान्छेलाई उमेर पाएको अनुसारले आदर गर्छ भने एउटा मानिसको पुत्रले सबै आदर पाउनु कति योग्यको कुरा हो कि भन्नुहोस् त, हो। त्यही कारण हामीले के गर्नुपर्छ, येशू ख्रीष्टलाई जहिले पनि आदर गर्नुपर्छ, उहाँको इज्जत गर्नुपर्छ, उहाँलाई हामी जहिले पनि उत्कृष्ट ठहराउनुपर्छ हाम्रो जीवनबाट भनेर हामी देख्न सक्छौँ। अब हामीले परमेश्वरको नजरबाट, मानिसको पुत्रको नजरबाट हामीले केही कुरा पनि लुकाउन सक्दैनौँ है, यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यही कारणले गर्दा यहाँ यूहन्नाले के भन्छ, विशेष तरिकाले चाहिँ उहाँको आँखाको बारेमा पनि चित्रण गरेको कुरा हामी देख्न सक्छौँ। उहाँको आँखा चाहिँ कस्तो छ हेर्नुहोस् त, आगोको ज्वाला जस्तै थिए। किन आगोको ज्वाला जस्तै भन्ने खोजेको हामी देख्न सक्छौँ। आज हामीले के गर्न सक्छौँ, ढाँट्न सक्छौँ मानिसलाई, फटा काम गर्न सक्छौँ, हामी बस्न सक्छौँ, तर हाम्रो भनौँ न झुटो बोल्ने कुरा, मान्छेलाई ढाँट्ने कुरा, मान्छेलाई छल्ने कुरा होइन, मान्छेलाई भनौँ न फसाउने कुराहरूबाट हामी मान्छेबाट बच्न सक्छौँ, तर परमेश्वरबाट कोही पनि बच्न सक्दैन। त्यही कारणले गर्दा यहाँ के भन्छ भन्दाखेरि तपाईँले हेर्नुहोस् त, उहाँको आँखा चाहिँ के भएको छ हेर्नुहोस् त, यहाँ ज्वाला जस्तो होइन, आगोको ज्वाला जस्तै थियो, हेर्दै डर लाग्दो होइन, हेर्दै म त सक्दिनँ भनेर थरथर थरथर काम्ने त्यस्तो हामीले देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने। किन भन्दाखेरि मण्डलीमा के भइरहेका थिए भन्ने कुरा प्रभु येशू ख्रीष्टलाई थाहा थियो, मानिसको कुरालाई थाहा थियो। अनि उहाँलाई मान्छेको सुरुदेखि अन्तसम्म नै इतिहास थाहा छ है। बुझ्नु नि, भन्न खोजेको के हो, सुरुदेखि अन्तसम्मको मान्छेको इतिहास परमेश्वर थाहा छ। परमेश्वरबाट हामी कुनै कुरा पनि लुकाउन सक्दैनौँ। मैले मेरो श्रीमतीलाई भन्न नसक्ला, मैले मेरो छोरीलाई भन्न नसक्ला, तपाईँले आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई भन्न नसक्ला, साथीलाई भन्न नसक्ला, त्यस्ता कुराहरू पनि परमेश्वरले थाहा पाउनुहुन्छ सुरुदेखि अन्तसम्म। किनकि परमेश्वरले हामीलाई के गर्नुभयो, निर्माण गर्नुभएको छ, हामीलाई उहाँले मानिस बनाउनु भएको छ एउटा माटोबाट। त्यही कारणले गर्दा हामी परमेश्वर लुकाउन सक्दैनौँ। त्यही कारणले गर्दा परमेश्वरले तपाईँ र मैले के सोचिरहेको छौँ, हरेक मान्छेको सोच परमेश्वरलाई थाहा छ। त्यही कारणले गर्दा प्रियहरू, परमेश्वरबाट लुक्ने र लुकाउने कार्य पनि नगर्नुहोस्। गल्ती गर्नुहुन्छ भने निर्जलका साथ, प्रभु मैले गल्ती गरेँ, मैले अधर्म गरेँ, मलाई क्षमा गरिदिनुहोस्, मैले यस्तो गल्ती गरेको छु, मैले यस्तो अपराध गरेको छु, मेरो योग्यता होइन, मेरो पाउने भनौँ न जति पनि सजाय भनेको चाहिँ म नरकमा जानको लागि हो, तर म यो कुरामा विश्वास गर्छु तपाईँले क्षमा दिनुभयो भने म एक कदम अगाडि बढ्न सक्छु भन्ने त्यो अटोटको साथ, त्यो विश्वास साथ परमेश्वरमा घुँडा टेक्नुहुन्छ भने परमेश्वरले दाउदलाई जीवन जिएको जस्तै तिमी मेरो हृदयको टुक्रा हौ, हृदयको मुटु हो भने जस्तै गरी आज तपाईँ र मलाई पनि भन्न सक्ने कुरा हामी देख्न सक्छौँ है। त्यही कारणले गर्दा जस्तो सुकै अपराध गरे पनि, जस्तो सुकै गल्ती गरे पनि हामी जानेर गर्न सक्ला होइन, अजानु गर्न सक्ला, अब हामीले बुझ पछाएर गर्न सक्ला, तर परमेश्वरको नजरमा यो कुरा चाहिँ के हो, पाप भनेको पाप हो, अपराध भनेको अपराध हो, गल्ती भनेको गल्ती हो। तर क्षमा मागौँ, जीवन अवश्य पाउनेछ है। यो कुरामा हामी विचार गर्नुपर्ने हामी देख्न सक्छौँ। अब पढ्न पढ्न हेरौँ, उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएको काँसा जस्ता थिए, उहाँको स्वर चाहिँ उर्लिँदो पानीको जवाब जस्तै थियो भनेर हामी देख्न सक्छौँ। अब यो काँसा भन्ने कुरा तपाईँले हेर्नुहुन्छ नि, के भन्छ यसलाई, तामा होला है सायद है, तामा होइन, काँसा भनेको तामा होला है। तपाईँले हेर्नुहुन्छ अहिले सुनको मूल्य बढेर भत्तै गएको छ, मान्छेले लगानी कहाँ छ, चाँदीमा। चाँदी पनि लगानी बढ्छ भन्ने कुरा गरेको छ, किनभने इभीको हरेक कुरामा चाँदी एकदम प्रयोग छ अरे। अब संसारमा प्रायः जस्तो सबै ठाउँमा के छ, इभीले मात्रै ठाउँ अगाडि छ, त्यही भएर अब चाँदी पनि के हुनसक्छ, सखाप हुनसक्छ भनेर होइन अड्कल गरिरहेको छ। अब मान्छेले केमा चाहिँ अब बिजनेस गर्ने र केमा लगानी गर्ने पैसा भन्दाखेरि तामामा लगानी गर्नुहोस् भन्छ। तामाले किन हरेक कुरामा चाहिँ तामा युज हुन्छ भन्छ, हरेक कुरामा चाहिँ तामा युज हुन्छ भन्छ है, कपर भन्छ। तपाईँले हेर्नुहुन्छ है, तामा चाहिँ के हुन्छ, तामा चाहिँ हरेक कुरामा युज हुन्छ, जे कुरामा हेर्नुहोस् तामै तामा हुन्छ। त्यही कारणले गर्दा अब तपाईँले तामाले के गर्छ भन्दा तामा चाहिँ जति ऊ हुन्छ नि आगोमा पनि त्यति चमक चम्किन थाल्छ नि, तामाको चाहिँ त्यति धेरै के हुन्छ, प्रकाश आउन थाल्छ है, त्यसले त्यति धेरै आगोले चाहिँ चम्काउने काम गर्छ है तामाले। अनि मान्छेले चाहिँ के गर्छ भने तामाकै घोट्या घोटे घोट्या घोटे गरेपछि के गर्छ, अनि त्यसले उज्यालो हुने काम गर्छ। तामाको भाँडा प्रयोग गर्नुहोस्, खियालायो भने त्यत्तिकै सफा देख्छ, देख्दैन। त्यहाँ के अरे पिताम्बरी यस्तै के के भन्ने होइन, एउटा धुने हुन्छ नि त्यो साबुनको त्यो हुन्छ पाउडर जस्तो ल्याएर मजाले मात्यो भने टिलिक्क तामा तल्किँदैन, जति घाममा राख्यो आहा भन्ने देख्छ देख्छ हो। त्यही कारणले गर्दा त्यो आगो तामा त्यो आगोमा हाल्दाखेरि चमक आउँछ नि हो। त्यही कारणले गर्दा यहाँ तपाईँले देख्नुहुन्छ त्यही कुरा देख्न सक्छौँ। अब यो जति पनि अब हेर्नुहोस् है, यहाँ के याद गर्नुहोस् त, उहाँका पाउहरू आगोको भट्टीमा खारेर तल्काएको काँसा जस्तो थियो। ख्रीष्टका पाउहरू आगोमा भट्टीमा खारेर तल्काएको काँसा जस्ता थिए। किन भन्न खोजेको भन्दाखेरि अब तामाको त हामीले त्यति महत्त्व रूपमा लिन्छौँ भने, तामा टल्केको कुरा हामी त्यति मक्ख पर्छौँ, वाउ भन्छौँ भने ख्रीष्टको पाउमा परेको होइन जति पनि त्यो तामा जस्तै भनौँ न उहाँको, भनौँ न उहाँको होइन मानिसको पुत्रको जति पनि त्यो पाउ छ नि कति धेरै चम्किन्छ होला भन्न खोजेको छ यहाँ। तर तामा त हामीले तड्काएर घाममा राखेर वाउ भन्छौँ भने ख्रीष्टको खुट्टा हामीले देख्दै गर्दा त्यो चमक कति धेरै चमकदार होला त। अनि ख्रीष्टको पाउको त्यो वर्णन हामी कति गर्न होइन हामीले सक्दैनौँ भन्ने कुरा देख्न सक्छौँ। हामी वर्णन गरेरै हामी थाक्छौँ होला, तर हामीले सक्दैनौँ। भन्नु के भन्दा मानिसको पुत्र एकदम शक्तिशाली हुनुहुन्छ भन्न खोज्यो। तामा भन्दा पनि परमेश्वर के हुन्छ, शक्तिशाली हुनुहुन्छ। सुन चाँदी हिरा मोती जति पनि बहुमूल्य रत्नभन्दा ख्रीष्टको पाउ जुन पाउले आज तपाईँ र मलाई जीवन दिन त्यो शैतानको शिर कुच्चाएको छ, उहाँको पाउ चाहिँ के छ, एकदम शक्तिशाली छ भन्न खोजेको। बुझिरहनु भएको छ नि है? ख्रीष्टको पाउ कति छ त? एकदम शक्तिशाली छ। उहाँले संसारको जस्तो सुकै शक्तिलाई पनि उहाँले कच्याक मुच क्राक पार्न सक्नुहुन्छ। संसारको जुनै पनि शक्तिलाई, संसारको जुनै पनि वस्तुलाई, संसारको जुनै पनि शासकलाई उहाँले चाह्यो भने आफ्नो पाउले कुल्ची गर्न सक्नुहुन्छ। उत्पत्तिको 15 हेर्नुहुन्छ भने होइन, उहाँले शिर कुच्याइसक्नु भएको कुरा हामी देख्न सक्छौँ होइन। त्यहाँ भविष्यवाणी गरेको कुरा, अगमवाणी गरेको कुरा हामी देख्न सक्छौँ। जति पनि यो पानीको कुरा के छ, उहाँ परमेश्वरको शक्तिको बारेमा बताएको छ, अथाह शक्तिको बारेमा चरित्र चित्रण गरेको होइन, त्यो भनौँ न भित्रको त्यो कुरालाई बयान गरेको कुरा हामी देख्न सक्छौँ। अनि यसले के हुन्छ, परमेश्वरको आवाजलाई पनि प्रभाव पारेको हामी देख्न सक्छौँ। बुझ्नुभयो नि? हामीलाई तामा अति महत्त्वपूर्ण लाग्छ भने ख्रीष्टको पाउ हामीलाई के हो, अति महत्त्वपूर्ण कुरा हो। तामालाई हामी शक्तिशालीको रूपमा लिन्छौँ। मान्छेले अहिले पैसा कमाउने शक्तिको रूपमा के लिन्छ? सुन, चाँदी, हिरा, मोती, तामा। तर इसाईहरूको लागि के छ? सुन, चाँदी, हिरा, मोती चाहिँ के हो त? शक्ति होइन। ख्रीष्ट येशू जहिले पनि हामीलाई शक्तिको स्रोत हुनुहुन्छ। आमेन। होइन, हामीलाई सुन, चाँदी, हिरा, मोती भन्दा पनि ख्रीष्ट येशू हामीलाई चाहिन्छ। अहिले वर्तमान अवस्थामा हामीसँग सुन नहोला प्रियहरू, चाँदी नहोला, हिरा मोती नहोला, तामा पनि नहोला, तर ख्रीष्ट येशू हुनु त्यो ठुलो कुरा हो। जति पनि सुन लाउन मन लाग्छ, जति पनि चाँदी लाउन मन लाग्छ, त्यो सुन चाँदी लाउने तपाईँसँग पैसा छ भने आत्मामा खर्च गर्नुहोस्। अनि आत्मामा खर्च गर्नुहुन्छ, प्रभुको राज्यमा खर्च गर्नुहुन्छ, सुसमाचारमा खर्च गर्नुहुन्छ, मण्डली वृद्धिको लागि खर्च गर्नुहुन्छ है, तपाईँको मूल्य, तपाईँको मान्यता, तपाईँको इनाम हुने छैन। स्वर्गमा तपाईँले के छ, ठुलो इनाम पाउनुहुनेछ। अनि तपाईँ त्यो स्वर्गमा भनौँ न हिसाबले मान्छेको भनाइ छ, ओहो हामी त सुनमै लडीबुडी गर्नेछौँ, हिरामै हामी त के हुन्छ लुटुपुटु गर्नेछौँ भनेर भन्छ नि। अब स्वर्गको बयान गरेर हामी के होला, हामी थाक्दैन होला होइन। तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले चाहनुभयो भने हामीले त्यो कुरा पनि दिन सक्नुहुन्छ। त्यो सुन, चाँदी, हिरा, मोती भन्दा पनि हामीलाई ख्रीष्ट के बहुमूल्य हो। तपाईँले इजरायलको पुस्तकमा पनि हेर्नुहुन्छ भने यस्तो एउटा समय आउनेछ भने सुन, चाँदी, हिरा, मोतीले पनि हामीले के हुन्छ, बचाउन सक्दैन। होइन, इजरायलको पुस्तक पुस्तकमा हेर्नुहुन्छ भने सुन, चाँदी, हिरा मोतीले बचाउन सक्दैन। पुरानो समय त्यस्तै भएको थियो, धनी भन्दा धनी मान्छे पनि रोडमा आएर सुत्नु परेको थियो। हेर्नुहोस् त, न त पैसाले बचायो उनीहरूको स्वास्थ्य बचाउन सकेन है। बुझ्नुभयो नि? आज होइन धनले, आज सुन, चाँदी, हिरा, मोती जति पनि बहुमूल्य चिजले आज हाम्रो जीवन बच्न सक्दैन। ख्रीष्टमा समर्पित गरेको जीवनले आज हाम्रो बच्ने हामी के छौँ देख्न सक्छौँ भनेर देख्न सक्छौँ है। हामी 16 पदमा आएका छौँ, यहाँ भन्दछ, उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुई धारी तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्किएको सूर्य जस्तै थियो भनेर भन्दछ। यहाँ तारा भनेको चाहिँ मण्डलीको स्वर्गदूत भनेको हामी देख्न सक्छौँ। एक अध्यायको 20 पदमा हेर्छौँ भने मण्डलीमा खटाएको स्वर्गदूत यानि सन्देशवाहक भनेको हामी देख्न सक्छौँ। अनि ख्रीष्टले के गर्नुभएको छ, आफ्नो हातले थामिराख्नु भएको छ, पक्रिराख्नु भएको छ। भनेको के भन्दा सबै मण्डलीलाई, संसारमा भएको हरेक मण्डलीलाई, सम्पूर्ण मण्डलीले ख्रीष्टले चाहिँ आफ्नो मण्डलीलाई के गर्नुहुन्छ, उहाँले नियन्त्रण गर्दै हुनुहुन्छ। उहाँको अधीनतामा चाहिँ आज मण्डली जिउनुपर्छ। मण्डलीको गुरुबा गुरुआमाको अधीनतामा होइन, जहिले पनि ख्रीष्टको अधीनतामा मण्डली जिउनुपर्छ। बुझ्नुभयो नि? मण्डलीको नियम कानुनमा होइन, बाइबलले दिएको नियम कानुनमा मण्डली जहिले पनि जिउनुपर्छ। जहिले पनि मण्डली अधीनतामा रहनुपर्छ। अनि शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ, न तपाईँको पास्टर, न तपाईँको पास्टरी, न तपाईँको अगुवा, न तपाईँको कुनै पनि व्यक्ति होइन। मण्डलीको शिर जहिले पनि ख्रीष्ट हुनुहुन्छ। अनि मण्डलीमा भएका सबै व्यक्तिहरूले के हो, एउटा अङ्ग अङ्ग, त्यो अङ्ग मिलेर के छौँ, शिरलाई थाम्ने काम गरेका छौँ है। त्यही कारणले यो कुरामा हामी जहिले पनि के हुनुपर्छ, बुझ्नुपर्छ, होसियार हुनुपर्छ भनेर हामी देख्न सक्छौँ। अनि उहाँले मण्डलीलाई हेर्ने मात्र होइन, उहाँले मण्डलीलाई हेरविचार गर्ने काम गर्नुहुन्छ, मण्डलीलाई सुरक्षा गर्ने काम गर्नुहुन्छ। अनि उहाँको हातबाट कसै पनि नखुसीको होस् भन्ने कुरा उहाँले चाहना गर्नुहुन्छ। आज मण्डलीलाई ख्रीष्टले यति धेरै प्रेम गर्नुहुन्छ भने प्रियहरू, हामी मण्डलीमा जो हामी अगुवा भनेर बसेका छौँ, जो हामी गुरु बा भनेर हामीले नाम होइन भनौँ, अरूले भन्ने गरेर आहा भनेर हामी मन पराउँछौँ, जो हामी त्यो ओहो म चाहिँ अगुवा, म चाहिँ मण्डलीको गुरुजन, म चाहिँ मण्डलीको जिम्मेवारी व्यक्ति भनेर भन्न चाहन्छौँ भने ख्रीष्टले जस्तै मण्डलीलाई थाम्ने काम गर्नुपर्छ, ख्रीष्टले जस्तै मण्डलीलाई बचाउने काम गर्नुपर्छ, ख्रीष्टले जस्तै मण्डलीलाई हरेक कुराबाट जोगाउने काम गर्नुपर्छ। नत्र भने हामी त्यत्तिकै भनौँ न जिम्मेवारी लिएर बस्नु र मण्डलीलाई सम्हाल्छु भन्नु चाहिँ के हो, त्यो चाहिँ व्यर्थको कुरा हो। यसको लेखाजोखा परमेश्वरले गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ है। मण्डलीमा पास्टर हुनु चाहिँ के छैन, सजिलो छ। त्यही म कतिपल्ट भन्छु, मलाई परमेश्वरले पास्टर बनाउनु भयो, त्यो चाहिँ गाह्रो काम हो। कतिपल्ट मेरो दिमाग के हुन्छ, पड्किन थाल्छ मण्डलीलाई विशेष देख्न थालेपछि। कतिपल्ट एकदम गाह्रो हुन्छ, म तनाव हुन्छ, प्रभु मलाई किन पास्टर बनाउनु भयो? कहिले त लाग्छ छोडिदिउँ कि जस्तो लाग्छ, फेरि यसो सम्झेँ है छोड्नुहुन्न, यो त मैले आफ्नो इच्छाले आफ्नो योजना खोजेको होइन, परमेश्वरले दिनुभएको इच्छा हो, परमेश्वरले दिनुभएको योजना हो। मैले बरु मर्नु परे तापनि होइन, म मर्न तयार हुनुपर्छ र मण्डली मैले छोड्नु हुन्न भन्ने कुरा परमेश्वरले मलाई हरेकचोटि बुझाउनुहुन्छ। कतिपय मण्डलीको गुरुको होइन भनौँ न, गुरुजनको जीवनमा के हुन्छ, समस्या आउन सक्छ, प्रश्न आउन सक्छ। जति नै मैले गए पनि, जति नै मैले राम्रो कुरा भने पनि, जति नै सिकाएँ, मण्डली विश्वासी किन आउन निराश हुन्छ। म हरेक दिन यो कुराले निराश हुन्छु, बुझ्नु है। मेरो मनमा चिन्ता के छ, मैले मण्डली कसरी वृद्धि गर्ने, मैले मण्डली विश्वासी कसरी थुपार्ने, मैले मण्डलीमा प्रभुको मानिसहरू कसरी ल्याउने, मैले मण्डली मानिसलाई प्रभुको शिक्षा कसरी दिने भन्ने चाहिँ मेरो दिमागमा जतिखेर पनि छिर्छ। अनि कतिपटक मेरो आँखाबाट आँसु चुहिन्छ तप तप लाएर, किनकि मैले जति परिश्रम गर्छु, जति मिहिनेत गर्छु, त्यो म फल देख्न सक्दिनँ। कतिपटक मलाई गाह्रो हुन्छ, प्रभु म केमा चुकेको छु, बुझ्नुभयो नि। अनि प्रभु येशूले जस्तै त्यो हृदय आज हामीमा हुनुपर्छ। उहाँले भन्नुभएको छ, म तँलाई नियन्त्रण मात्रै गर्दिनँ, म तँलाई हेरविचार गर्छु र म त्यो मेरो हातबाट खोसेर चाहदिनँ। त्यो आज मण्डलीको प्रियहरू कोही घुम्यो भने त्यो मण्डलीको जति पनि भनौँ लगानी गरेका त्यो गुरुजनको हृदय कति छिया छिया हुन्छ, कति हृदय दुख्छ, यो कुरालाई चाहिँ पनि विचार गरौँ है। त्यो भएर अनि तपाईँहरू पनि मण्डलीमा सहभागी हुनुभएको छ, हामी सबैजना मिलेर सेवा गरेका छौँ। अनि त्यो गुरुबाको काम, गुरुआमाको काम, पास्टरको काम, गेलोको काम, डिकनको काम भनेर नभन्नुहोस्। जसले जसलाई सक्नुहुन्छ सुसमाचार सुनाउनुहोस् र मण्डलीमा ल्याउने काम गर्नुहोस्। यसको पनि तपाईँलाई परमेश्वरले इनाम दिनुहुनेछ भनेर देख्न सक्छौँ। अनि अर्को कुरा उहाँमा के छ, दुई धारे तरबार भनेर भन्छ। भनेको के हो, उहाँलाई कसैले पनि हराउन सक्दैन भन्नेछ। येशूलाई कसैले पनि हराउन सक्दैन। उहाँको जुन मुखबाट आएको छ नि त्यो चाहिँ के हो, त्यो परमेश्वरको वचन हो भनेर हामी देख्न सक्छौँ। अनि अन्तमा परमेश्वरले के भन्छ, आफ्ना सम्पूर्ण शत्रुलाई परास्त गरेर छोड्नेछ। हकिकत त्यो हुनेछ, वास्तविक त्यो कुरा हुनेछ, सत्यतामा त्यो हुनेछ, तथ्य त्यो हुनेछ। मान्छेहरू चकित हुनेछ, अचम्मित हुनेछ, आश्चर्यचकित हुनेछ अन्तको समयमा हामी देख्न सक्छौँ। अनि हिब्रूको 4 अध्यायको 12 पदमा हेर्छ भने त्यो दुई धारे तरबार भन्नु पनि के छ, यो परमेश्वरको वचनले अति नै धारिलो छ। त्यो परमेश्वरको वचनले मानिसलाई चाहिँ हान्नै पर्छ, परमेश्वरको वचनले मानिसलाई चाहिँ छेड्नै पर्छ, ताकि उनीहरूको हृदय छिया छिया होस्, उनीहरूको हृदय टुटोस्, उनीहरूको हृदय फुटोस्, उनीहरूको हृदयले चाहिँ मेरो हृदय कहाँ गएर जोड्न सक्छु मैले, मेरो हृदय चाहिँ कहाँ गएर मैले मजबुत बनाउन सक्छु भनेर उनीहरूले चाहिँ आफ्नो जीवनमा प्रश्न गरेको होस्, आफ्नो जीवनमा जहिले हृदयलाई सोधेको होस् र उनीहरूले यसको समाधान, समस्याको समाधान कहाँ पाउँछ, केवल मण्डलीमा पाउनेछ, न त संसारको रूप, न त रङ्ग, न त ढङ्ग, न त सम्पत्तिमा। कहाँ पाउनेछ त? परमेश्वरको मण्डलीमा पाउनेछ, परमेश्वरको वचनमा पाउनेछ। त्यही भएर आज हामीले यस्तो वचन बोल्नुपर्छ जुन वचनले मान्छेको हृदयमा मात्रै घोच्न सकेको होस्। अनि त्यो हृदयमा घोच्दै गर्दा सुन्ने व्यक्तिले चाहिँ मलाई नै भन्यो भने कहिले पनि नभन्नुहोस्, किनकि परमेश्वरको वचन के छ? सत्य छ, जीवित छ, सक्रिय छ। यो तपाईँलाई पनि काट्छ, मेरो हृदयलाई पनि काट्छ, तपाईँलाई पनि तोड्छ, मेरो हृदयलाई पनि तोड्छ है। अनि त्यो सिकाउनेको हृदयको लागि मात्रै केही गर्दैन, अरूलाई गर्छ भने नसोध्नु। परमेश्वरको वचनले नै सबैलाई के गर्दछ, यसले काम गर्दछ। हाम्रो प्रार्थना त्यही हुनुपर्छ, प्रभु हामीले वचन बोल्दै गर्दा प्रत्येक व्यक्तिको हृदयमा तपाईँको वचनले जरा गाड्न सकोस्, ताकि ती मानिसहरूले तपाईँको वचनद्वारा सुध्रिन सकोस्, सही तरिकाले जिउन सकोस्, तपाईँको महिमा देख्न सकोस्, अनि तपाईँकै खातिर जिउने भएर अनि सुसमाचारको केन्द्रमा जीवन जिएर मानिसहरूलाई चाहिँ मण्डलीमा डराउने, तपाईँको राज्यमा खडा गर्ने, तपाईँको स्वर्गकोमा स्थान बनाउने व्यक्तिहरू हुन सकोस् र आज मण्डली प्रार्थना गर्ने कुरा हामी देख्न सक्छौँ। अब अर्को कुरा हेर्छौँ भने यहाँ के हुन्छ, उहाँको अनुहार के भन्छ, एकदम चम्किलो रूपमा चम्किएको कुरा हामी देख्न सक्छौँ। त्यो सूर्यको तेज के हो र परमेश्वरको त्यो होइन जुन चमकको तेज त्यो वर्णनै गर्न सक्दैन। संसारमा कुनै पनि त्यस्तो शक्ति छैन रे, न त सूर्यको, न त चन्द्रमाको, न त ताराको। धेरै मानिसले सूर्य, चन्द्र, तारालाई पुज्ने काम गर्छ, रुख, नदी, नालालाई होइन के गर्छ, पूजा गर्ने काम गर्छ, जनावरलाई पनि पूजा गर्ने काम गर्छ, ढुङ्गाहरूलाई पनि पुज्ने काम गर्छ, विभिन्न काठको कुरालाई पुज्ने काम गर्छ। तर यी सबै के हो, अर्थहीन हो, ती सबैमा शक्ति छैन। तर ख्रीष्ट यस्तो व्यक्ति हो जुनमा चाहिँ अथाह शक्ति छ। त्यो शक्तिलाई आज तपाईँ मैले पुज्ने काम गर्नैपर्छ, आज तपाईँ मैले आराधना गर्ने काम गर्नैपर्छ। होइन भने तपाईँ र म पनि कहाँ छौँ, नरकमा अवश्य जातिने छौँ। यो चाहिँ डरलाग्दो परमेश्वरको वचनले भनेको हामी देख्न सक्छौँ। र अन्तमा हामी आइसकेका छौँ 17देखि 20 पदमा। अब यो कुरा चाहिँ लेख भनेको छ, अब माथि दर्शन थियो, अब 17देखि 20 पदमा अब यो कुरा चाहिँ लेख है भनेर भनेको 17देखि 20 पदमा हेरौँ है। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराउ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्।
यसकारण तिमीले जे देख्छौ, जे छ र यसपछि जे हुन आउनेछ लेख। मेरो दाहिने हातमा तिमीले जे देखेका यी सात तारा र सुनका यी सात चमदानको रहस्य हो। सात तारा सात मण्डलीका स्वर्गदूत र सातवटा समुद्र चाहिँ सात मण्डली हुन् भन्छ। यूहन्ना आफैले त ख्रीष्टलाई देखेर के भयो, मरेतुल्य भयो भने तपाईँ र मेरो अवस्था कस्तो होला? त्यो र अहिलेदेखि नै बुद्धि पुऱ्याउँ, अहिलेदेखि नै विवेक प्रयोग गरौँ, अहिलेदेखि पाप नगरौँ है। यो चाहिँ मण्डलीको एउटा गुरुजनको चाहिँ बिन्ती हो। चाहे मण्डलीको गुरुजनले पनि पाप गर्न मिलेन, विश्वास पनि गर्न मिलेन। यदि गर्छौँ भने यहाँ मुक्ति पाउने व्यक्ति त के भएको छ, मरेको जस्तै भएको छ, अचेत भएको छु, म त केही पनि गर्न नसक्ने अवस्था भएको छु, म त लम्पसार परेको छु भन्दा अविश्वासीको हालत के होला ख्रीष्टलाई देख्ने गर्दा? त्यो कुरा जहिले पनि बुझौँ। अनि तपाईँ र मलाई ख्रीष्टले जति जिम्मेवारी दिनु भएको छ त्यो जिम्मेवारी पुरा गरेन के होला हाम्रो? तैँले गरिस् भन्दा के होला? झुट बोल्यो भने पनि के भयो, परमेश्वर थाहा पाइहाल्छ। त्यही कारणले गर्दा अहिलेदेखि के हो, होसियारी हौँ, अहिलेदेखि नै सचेत हौँ। प्रभुलाई भनौँ, प्रभु मैले सक्ने जति तपाईँले मलाई काम दिनुहोस्, म गर्न के गर्छु त, कोसिस गर्नेछु भन्नुपर्छ। तर तपाईँले सक्ने काम परमेश्वरले दिँदै गर्दा धान होइन, तपाईँले भनौँ न ढाँट्ने काम गर्नुहुन्छ, ढिलो गर्नुहुन्छ, म सक्दिनँ ल होइन, पछि पढ्नुहुन्छ भने न्यायको दिनमा चाहिँ तपाईँले तुरन्त बोलिरहेको हुन्छ। परमेश्वरले तपाईँलाई देखाउनु हुनेछ, ल जा, तँलाई मैले के जिम्मेवारी दिएको थिएँ, तैँले के गरिस् भनेर है। अरूको अगाडि त्यो मुकुट अनि इनाम होला, अनि तपाईँले मेरो हातमा मुकुट र इनाम छैन भने के होला? अब यहाँ त के एकजनाले पनि चिन्दैन, त्यहाँ त स्वर्गमा के हुन्छ विषय सबै चिन्छ। भनेपछि लाज हुँदैन, अनुहार के हुन्छ, रातो पिरो हुँदैन। त्यही भएर अनुहारलाई रातो पिरो लाजमा शर्ममा जिउनु भन्दा अहिलेदेखि नै बरु लाज शर्ममा जिएर प्रभुको वचनमा जिउनु ठुलो कुरा हो। संसारले होइन लज्जित तुल्याए पनि, संसारले जेसुकै भने पनि ख्रीष्टको खातिर जिउने जीवन चाहिँ के हो, उत्कृष्ट जीवन हो। त्यही कारण तपाईँले यहाँ हेर्नुहुन्छ भने यूहन्नाले के छ, जे जे देखेको छ त्यो कुरा चाहिँ लेख भनेर भनेको हामी देख्न सक्छौँ। यूहन्नाले के देखे? समाधान देखे होइन। यूहन्ना के अरे परमेश्वरको शक्ति देखेर, परमेश्वरको त्यो भनौँ न त्यो परमेश्वरको सामर्थ्य देखेर डरायो भनेर हामी देख्न सक्छौँ। अनि त्यसपछि के भन्छ, थरथर कामे होला भुइँमै लड्यो है, तपाईँले हेर्नु थरथर कामेर भुइँमै लडेको हामी देख्न सक्छौँ। अनि त्यसपछि के भन्छ, म त मरेको मान्छे जस्तै भएँ भन्दैछ यूहन्नाले। म त के भएँ, अब म त केही पनि गर्न सक्दिनँ, यति होला बस, न बोल्न सक्छ न के गर्न सक्छ, सातो पुतो उडेछ। तपाईँले हेर्नुहोस्, इजरायलको पनि यस्तै भएको थियो परमेश्वरको अगाडि जाँदा गर्दा है, परमप्रभुका दास दासीहरूको अवस्था यस्तै भएको थियो। आज तपाईँ र मेरो पनि हुनसक्छ। अनि त्यही कारणले गर्दा मलाई लाग्छ कहिले परमेश्वरले हामी मलाई उठेर लाँदै गर्दा हामी आत्तिएर नै के हुन्छौँ, माथि पुगेर गएर प्राण त त्यागिसकेका हुन्छौँ ल्याप्चर परमेश्वर ल्याप्चर गरेर है। यो घटनाहरू हामी हेर्छौँ भने हेर्नुहोस् त, मरे सुन्दै भएको छ भनेपछि परमेश्वरले हामीलाई मर्द उठेर लाँदै गर्दा हामी के हुन्छ, बादल सम्झँदै गर्दा भनौँ न कबाड संसारमै हुन्छ भने नि त, हामी उठेर के हा गरेर यत्तिकै हामीले सास नै हामीले के हुन्छ छोडिसकेको हुन्छ होला है। ताल पऱ्यो भने अझ कतिजना त काँप्छ नि, म पनि साह्रै डर्छ भन्छु, अलिक डराउँछु ताल पऱ्यो भने जाने गर्दा यहाँ डराएर त्यो हुनसक्ला, ताल पऱ्यो भने होइन मान्छेको त्यो अवस्था हुनसक्छ। क्रिस्टलाई कहिले देखाउन आउनुसम्म देख्यो भने त अनि के हुन्छ, तपाईँले गल्ती गर्नु भएको छ, तपाईँले आफ्नो बुवा आमाले देख्यो भने सातो पुलो उठ्छ हुन्छ हुन्छ नि, हो त्यस्तै हो। यहाँ तपाईँले हेर्नुहुन्छ है। अनि यहाँ येशूले के गर्नुभएको छ, आफ्नो दाहिने हातले यूहन्नामाथि राखेको कुरा हामी देख्न सक्छौँ। अब यसले भन्न खोजेको मतलब के हो, यूहन्ना म तिमीलाई नयाँ जीवन दिन चाहन्छु भनेर हामी देख्न सक्छौँ। अनि उहाँले भन्छ नडरा भनेर भन्दै हुनुहुन्छ। जति पनि येशूमा हामी छौँ नि, हामी कोही पनि डराउन मिल्दैन। अनि जति डराउँछ हामीले भन्नु छ नडरा, म तसँग छु भनेर परमेश्वरले भने जस्तै हामीले भन्नुपर्ने कुरा हामी देख्न सक्छौँ। अनि प्रभु येशूले के भन्नुभयो, तिमीले के हो, सुरु र अन्त हौ, तिमी पछि अरू कसैले पनि यो बाइबल लेख्नेवाला छैन। त्यो यूहन्ना मैले भनेको कुरा चाहिँ लेख है भनेर परमेश्वरले भनेको हामी देख्न सक्छौँ। अब 8 पदमा हेर्नुहुन्छ भने अब परमेश्वर के हुन्छ, परमेश्वर एउटा मात्रै हुन्छ, येशू प्रभु एउटा मात्रै हुन्छ, धेरै येशू छैन, उहाँ परमेश्वरै हुनुहुन्छ। के भन्नुहुन्छ, सुरु पनि मै हुँ, अन्त पनि मै हुँ, अल्फा पनि मै हुँ, ओमेगा पनि मै हुँ। जति पनि के छ सुरुदेखि अन्त सबै मै हुँ, त्यो म पछि हुनेवाला कोही छैन। यूहन्ना तैँले ढोक्क भएर लेख, तैँले त्यो कुरा लेख्नुपर्छ, तँलाई मैले नयाँ जीवन दिएको छु, तैँले कसरी नयाँ जीवन पाइस् त्यो कुरा तैँले संसारलाई बताउनुपर्छ, त्यो सुसमाचार तैँले घोषणा गर्नैपर्छ। अनि मात्र तैँले के छ मेरो काम पुरा गर्नेछस्। त्यही भएर मैले पत्मोस टापुमा तँलाई नमार्नुका कारण तैँले देखिस् होला। तेलमा मकै भुटिया जस्तो चिकन फ्राई भए जस्तै हुँदै गर्दा पनि त नमरेको कारण तैँले अब थाहा पाउँछस् भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। 18 पदमा हेर्नुहुन्छ भने त्यहाँ येशू प्रभुले फेरि होइन सुरु र अन्त म हुँ, म के हुन्छ परमेश्वर हुँ, म जीवित परमेश्वर हुँ, म हिजो होइन, आज अनि अस्ति भोलि पनि म एउटै परमेश्वर भनेका हामी देख्न सक्छौँ। उहाँले भन्छ संसारमा भएका सबै झुटा देवी देवताहरू चाहिँ जीवित हुने छैन, तर यस्तो एउटा साँचो परमेश्वर हुन्छ जो चाहिँ म हुँ यूहन्ना, मेरो बारेमा चाहिँ मानिसले बता, मेरो बारेमा चाहिँ मानिसले लेख भनेर बताएको हामी देख्न सक्छौँ। अनि येशू जहिले पनि के छ, जीवित हुनुहुन्छ। उहाँ मर्नु पनि भएको थियो, तर उहाँले मृत्युलाई के भन्नुभयो, कहाँ चाहिँ निलिदिनु भयो। हे मृत्यु तेरो खिल के भएको छ, पल्टिएको छ, तेरो विजय कहाँ छ भनेर पहिलो कोरिन्थी 4 होइन भनौँ न, तपाईँले हेर्नुहुन्छ भने होइन 15 अध्यायतिर गएर हेर्नुहुन्छ भने 54 पदतिर तपाईँले हे मृत्यु तेरो खिल कहाँ भनेर भनेको छ, मैले मृत्युलाई जितिसकेको छु भनेर मैले घोषणा गरेको देख्न सक्छौँ। आज तपाईँलाई मृत्युदेखि डर लाग्छ भने ख्रीष्टलाई जीवन समर्पित गर्नुहोस्, तपाईँले नयाँ जीवन पाउनुहुनेछ। तपाईँलाई सुसाइड गर्नु आवश्यकता छैन, तपाईँलाई आफ्नो जीवनलाई घाँटीमा पासो लाउन आवश्यकता छैन। ख्रीष्टलाई भन्नुहोस्, प्रभु म तपाईँमा जिउन चाहन्छु, म मृत्युमाथि राज्य गर्न चाहन्छु, म मृत्युमाथि फेरि एकपटक जिउने साहस गर्न चाहन्छु, आज म तपाईँलाई चिन्न चाहन्छु भनेर भन्नुहोस्। ख्रीष्टले तपाईँको जीवनलाई विजय जीवन बनाउनुहुनेछ, तपाईँको जीवनलाई भनौँ न संसारमा हेर्न लायकको जीवन बनाउनुहुनेछ, साक्षीको जीवन जिउनलाई सहायता गर्नुहुनेछ भनेर देख्न सक्छौँ। अनि उहाँले त्यति मात्र भन्नुभएको छैन, मैले मृत्युलाई जितेको छु, मैले मृत्युबाट के छ म पुनरुत्थान भएर आएको छु भन्ने कुरा उहाँले भन्नुहुन्छ। अनि 19 पदमा हामी हेर्छौँ भने के छ, यो चाहिँ बाइबलको होइन प्रकाश पुस्तकको रूपले लेखा हो। यहाँ चाहिँ के छ, यसकारण तिमीले जे लेख्छौ भन्छ, जे छ यसपछि जे हुन आउनेछ लेख भनेछ। हेर्नुहोस् त यहाँ, त्यो चाहिँ हामीले हेरिसकेका छौँ 1देखि होइन 1:19 के छ यहाँनिर तीनवटा रूपरेखा हामी देख्न सक्छौँ। तपाईँले एकमा तपाईँले हेर्नुहुन्छ भने एक अध्यायमा भएको घटनाले त्यहाँ के छ, वर्तमान अवस्थाको कुरा लेख भन्छ होइन, त्यहाँ जे यसकारण तिमीले जे देख्छौ भनेको छ त्यो कुरा लेख भनेको छ। अनि फेरि जे के हुन्छ हेर्नुहोस् त त्यहाँनिर, र जे छ भनेको छ होइन, जे छ भन्ने कुरा के छ, 2देखि 3 अध्यायमा भएको घटनाको बारेमा भनेको छ। जे हुन आउने छ भनेको के हो, 4देखि लिएर 22 अध्यायमा होइन, 4देखि 19 अध्यायमा, 19देखि 22 अध्यायमा भएको कुराहरू ऱ्याप्चर पछाडि हुने घटनाको बारेमा लेखेको कुरा देख्न सक्छौँ। एक अध्यायमा के देखेँ, दर्शन देखेँ होइन, परमेश्वरले वचन लेख भन्ने कुराको बारेमा देखेँ भनेर देख्छ भने 2देखि 3 अध्यायमा के देखेँ त, सातवटा मण्डलीको पत्रको बारेमा त्यहाँ देखाएको छ, मण्डलीको अवस्थाको बारेमा देखाएको छ। मण्डली आज एउटा न एउटा मण्डलीको अवस्था हाम्रो मण्डली जस्तै भएको भन्ने कुरा हामी देख्न सक्छौँ। र 4 अध्यायदेखि लिएर परमेश्वरले स्वर्गमा मण्डलीलाई उठेर लगेको छ, ऱ्याप्चर भइसकेको छ, मण्डली त्यहाँ अब स्वर्गमा के भएको छ त्यहाँनिर प्रवेश गरेको कुरा हामी देख्न सक्छौँ होइन। 4देखि 19 अध्यायमा त्यसपछि सङ्घर्षको कुरा, महासङ्घर्षको कुरा, क्रिस्ट विरोधीको कुराहरू होइन, तर तपाईँले देख्न सक्नुहुन्छ। त्यसको 19देखि 22 अध्यायमा हेर्नुहुन्छ भने दोस्रो आगमनको कुरा, 1000 वर्षको राज्यको कुराहरू, परमेश्वरले म आउनेछु भन्ने कुराको बारेमा गरेको कुरा हामी देख्न सक्छौँ। र अन्तिम 20 पदमा भन्छ, मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र सुनका यी 7 समुदायको रहस्य यो हो। 7 तारा 7 मण्डलीका स्वर्गदूतहरू र 7वटा समुदाय चाहिँ मण्डलीहरू हुन् भन्ने कुरा हामी देख्न सक्छौँ है, तपाईँले हेर्नुहुन्छ भने। अनि यहाँ जति पनि आज हामी हेरेका छौँ, यसले चाहिँ तपाईँ र मलाई के कुराको बारेमा बताउँछ भने चाहिँ जुनैसुकै अवस्थामा चाहिँ प्रचार गर्न चाहिँ नबिर्सनुहोस् भन्छ, जुनैसुकै अवस्थामा सुसमाचार प्रचार गर्न नबिर्सनुहोस् भनेर भन्छ। बुझ्नुभयो नि है, सुसमाचार प्रचार गर्न नबिर्सिनुहोस्, चाहे बहानामा होस्, चाहे हाँसोमा होस्, चाहे ठट्टामा होस्, जुनैसुकै अवस्थामा पनि घुमाइ फिराइ तपाईँले के होस् त सुसमाचार सुसमाचार सुसमाचारमा चाहिँ आफ्नो जीवन व्यतीत गर्नुहोस्। अनि तपाईँलाई सुसमाचारको जीवनले तपाईँलाई के हुन्छ महानतामा ठहराउनेछ ख्रीष्टको समय भनेर देख्न सक्छौँ। अनि त्यही कारणले गर्दा यहाँ यूहन्ना के भएको छ, इतिहासमा साक्षी भएको छ, गवाही भएको छ। अनि सबैजना चकित भएका थिए, सबैजनाले यूहन्नाको जीवनलाई हेरेर के अरे प्रभुमा जीवन समर्पण गरे। हामी प्रार्थना गरौँ, प्रभु हाम्रो जीवनलाई हेरेर कोही न कोही व्यक्तिले तपाईँमा जीवन के हुन्छ त अर्पित गर्न सकोस् भनेर प्रार्थना गरौँ। आउनुहोस् यो वचनलाई मनन गरौँ, यो वचनमा रहेर हामी प्रार्थना गरौँ र त्यस लगत्तै हामी प्रभु भोजमा हामी प्रवेश गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा गर्न चाहन्छौँ। हामीलाई थाहा छैन प्रभु भोलिको दिनमा के हुने हो, कसो हुने हो। आजदेखि तपाईँले हामीलाई साहस हालिदिनु भएको होस्, तपाईँको सामर्थ्य खनाउनु भएको होस्, तपाईँको अभिषेकले भरिपूर्ण पार्नु भएको होस्, तपाईँको आत्मामा चलाउनु भएको होस्। हामीलाई निर्भीक, निडर र निर्धक्क साथ तपाईँको जिउने व्यक्ति बनाउनुहोस्। हाम्रो जीवन चाहिँ प्रभु सुसमाचारको जीवन हुन सकेकोस्। हामीलाई हेर्दै गर्दा, हामीलाई देख्दै गर्दा, हामीलाई चिन्दै गर्दा कोही न कोही व्यक्ति तपाईँ ख्रीष्टमा घुँडा टेक्ने व्यक्ति बनाउनु भएको छ, तपाईँलाई हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीलाई तपाईँले आशिष गर्नुहोस्। हाम्रा प्रियजनहरूलाई सुस्वास्थ्य राखिदिनु भएको होस्। उहाँको जीवनमा तपाईँ परमेश्वरले राज्य गर्नुभएको होस्। उहाँहरूद्वारा धेरैभन्दा धेरै व्यक्तिहरू मण्डलीमा घुँडा टेक्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। जसरी योनाको कारणले गर्दा धेरै व्यक्तिले तपाईँलाई चिने, प्रभु आज हामी प्रार्थना गर्छौँ, हाम्रै कारणले गर्दा, हाम्रै मण्डलीको कारणले गर्दा मानिसले तपाईँ परमेश्वर चिन्न सकोस्, मानिसले तपाईँलाई देख्न सकोस्, मानिसले तपाईँलाई जान्न सकोस्। जस्तो सुकै अवस्था आए तापनि, जस्तो सुकै सङ्कष्टकोमा हाम्रो जीवन केही गर्न परे तापनि प्रभु हाम्रो जीवनबाट सुसमाचार चाहिँ नहराएको होस् भनेर प्रार्थना गर्न चाहन्छौँ। हाम्रो जीवनले तपाईँलाई मनपर्ने धुपको बासना जस्तो भएको छ भनेर प्रार्थना गर्न चाहन्छौँ। हाम्रो जीवनबाट तपाईँको सुसमाचार सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै विघ्न आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।